हर्क साम्पाङलाई जातिवादी र तपाईको चाहिँ धर्मवादी यो कुनै पनि अफवाह नफैलाउनुहोस्। हर्क साम्पाङ राष्ट्रवादी मान्छे हो। अब आज त्यस्ता लुसिफरलाई अनि त्यस्ता भ्रष्ट कुलमान घिसिङलाई अनि त्यस्ता तपाईका सहकारी ठगलाई नेतृत्व मानेर तपाई हामी पनि फेरि भोट हाल्न जाने? सत्य कुरामा बुझौँ न, चाहे हर्क साम्पाङ क्रिस्चियन हुन्, चाहे मुस्लिम हुन्, चाहे हिन्दू हुन्, चाहे इसाई, यो के मतलब भएर भनेको? हामीलाई देश विकास गर्नु छ, समृद्धि बनाउनु छ, हामीले देशमा चाहिँ सुशासन ल्याउनु छ र यो देशमा रोजगार उत्पादन गर्नु छ।
अब हाम्रो श्रम संस्कृति पार्टीले जितेर बहुमत लिएर हाम्रो वीर शहीदहरूको सपना पुरा गर्ने कि नगर्ने यो सबै हाम्रो हातमा छ।
होइन भने नेपालीमा भन।
यो देश बन्नको लागि, श्रमलाई सम्मान गर्नको लागि लिडरसिप आफै चाहिँ भुइँ मान्छे हुनुपर्छ, लिडरसिप आफै चाहिँ कठोर मेहनत गर्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङले आफ्नो प्र्याक्टिकल्ली एउटा कट्टु लगाएर 12 घन्टासम्म काममा खटेर उहाँले देखाउनु भयो।
करिब 60वटा देशमा एमसीसी लागू भयो, 25वटा देशले लखेटेका छन्। इभन त्यो एमसीसी जस्ता प्रोजेक्टहरू हामीसँग साइनो सम्बन्ध नराखेको धेरै टाढाको देश बुर्किना फासोको राष्ट्रपति जो सैनिक विद्रोह मार्फत आउनुभयो, इब्राहिम ट्राओरेले लखेट्नुभयो, त्यहाँबाट विदेशी सेना लखेट्नुभयो। हो, त्यो खालको नेता चाहिएको छ। त्यो साहस र त्यो नेतृत्व श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङसँग मात्रै छ। हामीले त्यसकारण विश्वास गरे हो।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बचाउँ यो देश। ललितपुर महानगरपालिका गठन र श्रम संस्कृति युवा गठनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म आजको कार्यक्रम सञ्चालक मुकेश राईको तर्फबाट उहाँहरूलाई सेवा सेवारो छ्याजालो झोर्ले टासिदेले फ्याफुल्ला लासो नमस्ते, जय माटो, जय श्रम, जय संस्कृति। आजको उपस्थित महानुभावहरू, कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनको लागि हामीले सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले यस कार्यक्रमको आजको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनको लागि यस ललितपुर जिल्ला श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष आदरणीय ऋतुवर्धन राईज्यूलाई म सभाध्यक्ष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई म प्रमुख अतिथिका आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
न्यानो न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो, जय देश, जय हर्कवाद।
उहाँ हुनुहुन्छ गौतम थापाज्यू फ्रम झापा।
देशभक्ति नेपालीले कहिले पनि रोज्नुहुन्न विश्वासघाती र विध्वंसको बाटो। देशभक्ति नेपालीले कहिले पनि रोज्नुहुन्न विश्वासघाती र विध्वंसको बाटो। स्वाभिमानी भई देशको विकास गर्न रोज्नुपर्छ तपाई हामी सबैले चुनाव चिन्ह अञ्जुलीको माटो। नमस्कार, म गौतम थापा फ्रम झापा, श्रम संस्कृति पार्टीको श्रमदाता। यहाँहरू सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई, देशभक्ति माटोलाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण केन्द्रीय श्रमदाता, अगुवा श्रमदाताज्यूहरू र देशलाई माटोलाई माया गरेर पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र जेनजी भाइ बहिनीहरूलाई म ललितपुर श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ ललितपुर महानगरपालिकाको नगर समिति गठन र त्यसै गरेर श्रम संस्कृति पार्टी युवा गठनको रहेको छ र आज हामी हाम्रा नगर समितिमा मनोनित हुनुहुने, त्यसै गरी श्रम संस्कृति युवामा मनोनित हुनुहुने सम्पूर्ण हाम्रा माटोप्रेमी साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। हामी हर्कवादमा विश्वास गर्ने हाम्रो श्रम संस्कृति पार्टी हो। हामी श्रम र श्रमदानले देशको विकास गर्न सकिन्छ भन्ने भनाइलाई हाम्रो मूल आधार मानेका छौँ। तसर्थ हर्कवाद नै अबको देशको विकास गर्ने विकल्प होइन, यो अन्तिम एउटा मात्रै उपाय हो भनेर हामीले बुझेका छौँ। तसर्थ हामी सम्पूर्ण देशभक्ति माटोप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई माटोमा, माटो अन्जुलीमा भएको माटोमा भोट हाल्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजभोलि हामी सामाजिक सञ्जालमा सुन्ने गरेका छौँ, अहिले नयाँ पार्टीहरू चाहिँ गठन हुनुपर्छ, एक हुनुपर्छ भन्ने निकै हामीले सुन्दै आइरहेका छौँ। र हाम्रा राष्ट्रिय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ, हामी सम्पूर्ण नयाँहरू एक हुनुपर्छ। र उहाँले मिडिया मार्फत बकाइदा आफ्नो स्पष्ट धारणा राख्नुभएको छ, यदि नयाँ दलहरूका नेताहरूले एमसीसी को विरोधमा छौँ, हामी एमसीसी को पक्षमा छैनौँ भन्ने उहाँहरूको स्पष्ट धारणा छ भने हाम्रा आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले आफ्नो धारणा परिवर्तन गर्छु भनेर मिडिया मार्फत उहाँले छर्लङ्ग पार्नुभएको छ। र मलाई कहिलेकाहीँ के लाग्छ भने यदि नयाँ पार्टी चलाउँदै गर्नुभएका हाम्रा रवि लामिछानेज्यू, त्यसै गरी बालेन शाह हाम्रो ऱ्यापर भाइ महानगरपालिकाको मेयरज्यू, अनि त्यसै गरी हाम्रा उजालाका नायक कुलमान बाजै, तिनैजना हर्क साम्पाङले सुरु गर्नुभएको हर्क साम्पाङ रेभोल्युसन टिम श्रमदानको टी सर्ट लाएर टिममा सरसफाइ गर्न आउनुभयो भने कस्तो राम्रो देखिन्छ होला। अनि उताबाट तिनजना आउनुहुन्थ्यो। अनि त्यसै गरी हाम्रो आदरणीय अध्यक्ष राष्ट्रिय अध्यक्षज्यू श्रमपिता हर्क साम्पाङ पनि आउनुहुन्थ्यो, अनि चारजना हुन्थ्यो। अनि त्यसै गरेर वीरहरूको पनि वीर महावीर पुन पनि आएर पाँचजना भएर पाँच पाण्डव जस्तै गरेर श्रमदान गर्न आउनुभयो भने त्यो अवस्था, त्यो स्थितिको यसो परिकल्पना गरौँ त कति रमाइलो हुन्थ्यो होला, होइन? हर्क साम्पाङले मात्रै पनि यो श्रमदानको अभियान सुरु गर्दाखेरि विभिन्न नेपालको विभिन्न जिल्लाहरूमा विभिन्न व्यक्तिहरू श्रमदानमा जुटिरहनु भएको छ भने यदि सबैजना हाम्रा नयाँ पार्टीका अनि हाम्रो महावीर पुन सबैजनाले श्रमदानमा आउन आह्वान गर्यो भने यो देश विकास हुनको लागि त्यति समय लाग्दैन थियो भन्ने मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्छ। तसर्थ आज हामी यहीँबाट हाम्रो श्रम संस्कृति पार्टी ललितपुरको उपाध्यक्षको हैसियतले सम्पूर्ण नयाँ राजनीतिक दलमा जोडिनु भएको हाम्रा आदरणीय नेताजीहरूलाई यो हर्क साम्पाङको विचार पुनः मैले यहाँबाट सुनाउन चाहे। र अन्तमा फेरि मनोनित हुने मनोनित उम्मेद्वारहरूलाई हार्दिक धन्यवाद दिँदै र हामीलाई यो हल उपलब्ध गराइदिनु हुने हाम्रा आदरणीय दाई मदन लिम्बू हसराज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र पुनः तपाईँहरूको उपस्थितिको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। जय देश, जय माटो, जय श्रमदान। धन्यवाद।
श्रमदाताज्यूहरू, जय माटो, जय श्रमदान भन्न चाहे। आजको हाम्रो यो भेला ललितपुर महानगरपालिका कार्य समिति गठन र ललितपुर जिल्ला श्रम संस्कृति युवा सङ्गठन भइरहेको छ। उहाँलाई अग्रिम बधाई दिन चाहन्छु। अब देश भ्रमले होइन, अब देश श्रमले चल्छ। हाम्रो गठन सातै प्रदेश 77 जिल्लामा हाम्रो गठन हुँदैछ। हामी अब श्रमले हर्कवादको सिद्धान्तले मात्रै यो देश बन्दछ। त्यसै कारणले अब हर्कवादको सिद्धान्तले देशभरि फैलिने क्रम जारी छ। सातै प्रदेश 77 जिल्लामा हाम्रो श्रम संस्कृति पार्टीको गठन भइरहेको छ र सुरुवात भइसकेको छ। हर्कवादको सिद्धान्तले प्रकृति र संस्कृति र प्रविधिको प्रयोगले मात्रै यो देश बन्दछ। हाम्रो देश प्रकृतिको धनी देश र संस्कृतिको धनी देश, तर हामी गरिब छौँ। किन गरिब छौँ त? जहिले पनि न भिजन न उद्देश्य भएको मान्छेहरू नै सत्तामा भोगिराख्ने कारणले गर्दा आज हामी गरिब छौँ। अब हर्कवादको सिद्धान्तले प्रकृति र संस्कृतिलाई प्रयोग गर्दै प्रविधिमा बदल्न हाम्रो संस्कृति पार्टी आइसकेको छ। त्यसै कारणले हामी अब हर्कवादको सिद्धान्तले यो देश बन्दछ भन्न चाहन्छु। सुनिन्छ गठबन्धन हुँदैछन् अरे, सामाजिक सञ्जालभरि फैलिरहेको छ। गठबन्धनको सिद्धान्त पनि के अरे, पुराना पार्टीहरूलाई धकाल्नु अरे, खेप्नु अरे, विचारहरू उहाँहरू त जनताबाट टाढिसक्नु भएको छ। श्रम संस्कृति पार्टीलाई पनि आउनुहोस् मिल्नु भन्नु हुँदैछ भन्ने सुनिन्छ, तर श्रम संस्कृति पार्टीको सिद्धान्तसँग उहाँहरूको सिद्धान्त मिल्छ त? मिल्दैन। त्यसै कारण हाम्रो श्रम संस्कृति पार्टी हामी दुईटा कोठाभित्र बसेर हामी सम्झौता गर्दैनौँ, गठबन्धन गर्दैनौँ। हामी खुल्ला चौरमा 3 करोड नेपालीसँग हामी गठबन्धन गरेर जान्छौँ। हामी 3 करोड नेपालीसँग गठबन्धन गरेर श्रम संस्कृतिको योजा औजार चलाएर यो देशमा हामी श्रम संस्कृति पार्टी नम्बर 1 पार्टी बन्दछौँ। हामीलाई 3 करोड नेपालीको साथ छ। 3 करोड नेपालीको 6 करोड हात चलाउँदाखेरि के होला त? श्रम संस्कृति पार्टीले यो एजेन्डा ल्याइसकेको छ। त्यसै कारणले हामी खरायो भएर कुट्न चाहँदैनौँ। हामी कछुवा भएर नेपाली जनताको साथ साथमा त्यो सत्तामा पुग्नेछ भन्न चाहन्छु र नेपाली जनताहरूलाई पनि भन्न चाहन्छु, हामी नेतालाई गाली होइन, अब हामी नेपालीहरू सचेत हुनुपर्नेछ। अब पनि हामी जुटिनौँ, हामी उठेनौँ भने हाम्रो देश कहिले पनि उठ्दैन। त्यसै कारणले श्रम संस्कृति पार्टीलाई यसपालि अञ्जलीको माटो, हातमा भएको माटोलाई मतदान दिएर सत्तामा पुर्याइदिन अनुरोध पनि गर्न चाहन्छु। भन्दै अब यो देश सिर्फ हर्कवादको सिद्धान्तले मात्रै बन्दछ भन्दैछु, भन्न चाहन्छु। भन्दै जाँदा जाँदै म एउटा सानो कुरा भन्न चाहेँ, एउटा गीत भनौँ कि या सन्देश भनौँ, के भनौँ? हर्कवाद तपाईँहरूले पनि गीत भन्नुहोस् है। जय जय हर्क साम्पाङ, जय जय हर्क साम्पाङ, जय जय हर्क साम्पाङ। यो हर्क साम्पाङको गीत होइन, यो एउटा सन्देश हो। हर्क साम्पाङ एउटा व्यक्ति होइन, विचार हो। त्यसैले अबको हर्कवाद नै हो। जय हर्क साम्पाङ, जय माटो, जय श्रमदान भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र, ललितपुर जिल्ला कमिटीका सचिवज्यू। आजको यस ललितपुर जिल्ला भेलामा पाल्नुभएका हाम्रा गौरवशाली पार्टीका, फेरि यो माओवादी शब्द प्रयोग गरौँ नभन्नु, मलाई भन्न मन लागेर भनेको है, यो गौरवशाली पार्टीका चाहिँ अध्यक्ष उपाध्यक्ष श्री लोकनाथ चुडालज्यू, आजको यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका मेरो आदरणीय मित्र ललितपुर जिल्ला अध्यक्ष के नाम पो कस्तो ऋतुवर्धन, फेरि आफ्नो नजिकको देउता हेला भने जस्तो हेर्नु न, ऋतुवर्धन राईज्यू लगायत ड्यासमा उपस्थित केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका जिल्ला अध्यक्षज्यूहरू, त्यसै गरेर मैले अहिले भर्खर मात्रै नाम सुने हाम्रो प्रवासबाट आउनुभएका कतारका अध्यक्षज्यू, आज धेरै हाम्रा युवाहरू खाडी मुलुकमा हुनुहुन्छ र एउटा कतार जस्तो देशमा गएर पनि उहाँले यो श्रम संस्कृति पार्टीलाई चिनाउन लाग्नु भएको रहेछ। उहाँलाई विशेष धन्यवाद पनि म दिन चाहन्छु। भन्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्यारा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीमा म पहिलो वक्ता हो यो पार्टीमा छिरिकन आज चाहिँ मैले पहिलोचोटि बोल्दैछु। र कस्तो भनेदेखि कुखुराको खोरमा नयाँ कुखुरा ल्यायो भनेदेखि त्यो अरू कुखुराले पनि यसो ठुङ्न पनि खोज्छ, कोही अलिक ओह्राउन खोज्छ, कोही अलिक पर जान खोज्छ होइन, यो कुखुरो चाहिँ कस्तो होला भन्न खोज्छ। त्यस्तै आज म नयाँ कुखुरो यो खोरको होइन। त्यसैले गर्दाखेरि मेरो तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय श्रमदान, जय श्रम संस्कृति पार्टी भन्न चाहन्छु, स्वीकार्नुहोस्। र आज हामीले जुन युवा भेला भनेका छौँ, नगर भेला भनेका छौँ र युवाहरूको जोस जाँगर अलिकति म चाहिँ नुन खाएको, अहिले भर्खर पनि कुखुराको कुरा गरियो होइन, नुन खाएको कुखुरा जस्तो लाग्यो अलिकति। हामी चाहिँ अब हर्क साम्पाङको पार्टीमा लागिसकेपछि, श्रम संस्कृति पार्टीमा लागिसकेपछि उहाँको जस्तो बिहान 4 बजे उठेर राति 10 बजीसम्म श्रम गर्ने मान्छे हामी लगभग 1 घन्टा र्याली गरियो होला र यहाँ आएर बसेको 1 घन्टा जति भयो होला। तर अलिकति साथीहरू सेलाए जस्तो लागेको छ, चटपटेको व्यवस्था छ भने गरिदिउँ हामी है, अलिकति तगडा हुनुपर्छ क्या हामी। र म धेरै कुरा त बोल्न चाहन्न, मभन्दा अग्रज वक्ताहरू पनि यहाँ हुनुहुन्छ र मेरो उमेर लगभग लगभग 40 वर्ष जति भयो म भोजपुरको दिङ्ला भन्ने ठाउँमा बालागुरु शरणानन्दले बनाएको स्कुलमा पढेको र एउटा गेडो 2.5 करोडसम्म पर्ने गेडो रुद्राक्ष बेचेको ठाउँबाट आएको मान्छे होइन। मैले दुःख के हो सुख के हो पनि त्यो पनि बुझेको छु। र तपाईँको चाहिँ भोजपुरबाट अलिकति अब त्यो मकैको भात खाँदा खाँदा ढिँडो खाँदा खाँदा मुख बिग्रिएर चाहिँ अब धानको भात खान भनेर बाबुबाजेले झापातिर जग्गा किनिसकेपछि त्यतातिर झरेको मान्छे। र काठमाडौँमा आइसकेपछि तपाईँको एउटा जागिर खोज्नलाई तपाईँको चाहिँ यो नक्सालदेखिको हिँडेर म राधे राधे भन्ने ठाउँसम्म त्यहाँ गार्मेन्टको काम पाइन्छ अरे भनेर म हिँडेको मान्छे। हेर्नुहोस् है, दुःख के हो सुख के हो मलाई राम्ररी थाहा छ। र अब पनि हामीले बुझ्यौँ, अब पनि हामीले जान्यौँ, अब पनि हामी सुन्यौँ, अब पनि हामी थेत्तरो लवस्तरो नै भइराख्यौँ क्या। ओहो केपी बा आउनुभएछ एकचोटि हात मिलाउनु पाए नि हुन्थ्यो, प्रचण्डजी पो आउनुभएछ हात मिलाउनु पाए भने हुन्थ्यो, अब ऊ शेरबहादुरजी आउनुभएछ भने हात मिलाउनु पो पाए पो हुन्थ्यो भन्ने त्यो हाम्रो मेन्टालिटी अझै पनि गएन क्या। भर्खर हाम्रो मणिराज सरले भन्नुभयो, कति साथीहरूले बुझ्नुभयो कतिले बुझ्नु भएन होइन, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। र हाम्रो एउटा बानी के छ भने यहाँ यत्रो खर्च गरेर, यत्रो धुलोमा कुदेर, तेल खर्च गरेर, झन्डा खर्च गरेर हाम्रो चाहिँ यो हर्कवाद के हो, श्रम संस्कृति पार्टी के हो, हाम्रो हर्क साम्पाङले धरानलाई के गर्नुभयो, कस्तो बनाउनु भयो भन्न सुनाउनलाई यहाँ ल्याएको छ। कोही साथीहरू तलतिर गएको देख्दैछु, मैले बोलाएका साथीहरू। अब मेरो घरै पारी भैँसेपाटी, मेरो ससुराली अब यहाँ काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ, म बस्नेतको छोरो डङ्गुल मेरो ससुराली। त्यो सालोलाई मैले 10 चोटि फोन गरेँ आफ्नै सालोलाई, आइजन बाबु आइजन बाबु आइजन, उता राजनीति नखेल्ने अरे। म यहाँ उहाँलाई साँची राखेर, हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष साथीलाई साँची राखेर भन्छु, काठमाडौँको नेवारको सम्पत्ति बाहिरबाट आएको मान्छेले खाइसक्यो। अब तपाईँहरू लाटाले पापा हेरे जस्तो हेरेर बस्ने कि यो सम्पत्ति जोगाउने? माइन्ड नगर्नु होला, अन्यथा नसोच्नु होला। र खोइ नेवार समुदायको उपस्थिति, धरानलाई तपाईँको चाहिँ फेसनको सहर, सबैभन्दा पहिले फेसन कहाँ आउँथ्यो त? धरानमा आउँथ्यो। हामी जिन्स प्यान्ट धरानबाट लिएर गएर भोजपुरमा लगाउँथ्यौँ, हेर्नुहोस् है। भने फेसनको सहर अहिले पनि तपाईँको अब स्विजरल्यान्ड र सिङ्गापुर बनाउने भनेर हाम्रो देशलाई सिंहदरबार र अख्तियार सर्वोच्च आगो लगाए भने सिङ्गापुर र स्विजरल्यान्ड भन्दा राम्रो नेपाल बनाउँदा अब फेसनको सहरले सुरु गर्यो त 42 किलोमिटरबाट पानी ल्याएर खुवाएको होइन। यो कुरा तपाईँ हामीले बिर्सिनुहुन्छ। आज धरान कति सफा छ, कति सुन्दर छ, र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षको मन मस्तिष्क कति सुन्दर छ, कति सफा छ। अघि भर्खर हाम्रो मणिकुमार सरले भनेर जानुभयो, उहाँले त्यही संस्कृत पनि भन्नुभयो र ओमको विषय पनि भनेर जानुभयो। अहिले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, म धेरै समय लिन त चाहन्न र नभनी नहुने कुरा भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। रवि लामिछानेको राम्रो काम के? उहाँको राम्रो काम भएभरका कुखुरा बाख्रा साग मुन्टा दुनियाँ दुःख गरेर दिनको 50-100 रुपियाँ डिपोजिट गरेको पैसा सबै सर्ल्याङ सुरुङ छवि रवि को को मिलेर खाने उहाँको राम्रो काम। अब अर्को राम्रो काम उहाँको के त? 4-4वटा श्रीमती ल्याउने, अब अर्को 5वटा ल्याउने तयारी छ अरे उहाँको, त्यो राम्रो काम। अनि अर्को के त? अमेरिकामा 9वटा मुद्दा लाग्यो, 6वटा मुद्दाको 2.5 लाख रुपियाँ, 2.5 लाख डलर जरिमाना तिर्न बाँकी नै छ, तपाईँको 3टा मुद्दा बाँकी नै छ। अनि त्यस्ता मान्छेलाई चाहिँ नेतृत्व मानेर म त तपाईँको कुलमान घिसिङ व्यवसाय चलाउँदाखेरि मेरो व्यवसायमा एकदम गाह्रो भयो, 18 घन्टा लोड सेडिङ हुँदाखेरि मलाई पनि गाह्रो भयो। कुलमान घिसिङले त लोड सेडिङको अन्त्य गरे, उनलाई साथ दिनुपर्छ भनेर कुलमान घिसिङ चाहिँ पुनर्नियुक्ति गर जिन्दाबाद भनेर माइती घरबाट बानेश्वर पुग्दाखेरि पुलिसको डिएसपीले लात्ताले बुटले हानेर मेरो टाउको फुटेको, अहिले पनि यहाँ आँखी भुइँमा मेरो चोट छ। त्यस्तो भनेको मान्छे त अहिले तपाईँको त भ्रष्टाचार त उहाँको त कति रहेछ कति रहेछ, मलाई आफैलाई पश्चाताप भइरहेछ क्या। मैले हिजो जुन पार्टीहरूमा साथ दिएँ, जहाँ समर्थन गरेँ, जहाँ आन्दोलन गरेँ, जहाँ बन्द गरेँ, जहाँ हडताल गरेँ, आज ती मान्छेहरूको मलाई नाम लिनु मन लाग्दैन। अब बालेन हेर्नुहोस्, ल बालेनले राम्रै काम गरो भन्ने, तर तपाईँको केही नभएर सबै सर्वहारा वर्ग भुइँ मान्छेहरू तपाईँको गएर खोलाको एउटा किनारमा बस्दा गर्दाखेरि डोजर लगाइदिने, एउटा साग सिस्नो मुन्टो फर्स्यो केही गट्टो बेचेर म चाहिँ जीविकोपार्जन गर्छु, मेरो परिवार पाल्छु, दैनिक जनजीविका सहज गर्छु भन्ने मान्छेलाई तपाईँको चाहिँ नगर प्रहरी ल्याएर लखट्ने। त्यहाँको के के छ त? अब यहाँ हाम्रो चाहिँ आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले भन्नु नै होला, मलाई त्यति थाहा छैन।
23 र 24 को जेनजी आन्दोलनमा मेरो छोरी यहाँ आएछ। हामीले साँच्चै नै यो तपाईँको चाहिँ सामाजिक सञ्जालको विषयमा, यो भ्रष्टाचारको विषयमा, विकृति विसङ्गति व्यथितिको विषयमा हामीले बोल्नुपर्छ, लाग्नुपर्छ। यो देशका नेताहरू सबै करप्टेड भए, देश बिगारे। आज खाली खुट्टा 55 डिग्रीमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू गएर चाहिँ के अरे श्रम गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि यही देशमा रोजगार होस् भनेर आन्दोलन गर्दै गर्दाखेरि मेरो छोरीले ललितपुर जिल्लाबाट नेतृत्व गरेर चाहिँ टिम लिएर गएको 23 गते 24 गते ड्याङ ड्याङ गोली हानेर मारिदियो। बालेनले के गर्यो, सिंहदरबार चाहिँ अख्तियार सर्वोच्च सारा दुनियाँ राष्ट्रिय धरोहर आगो लाग्दै गर्दाखेरि मोबाइल स्विच अफ गरेर तपाईँको के गरिदियो त भन्दाखेरि दमकल शुद्ध पठाएन। अब आज त्यस्ता लुसिफरलाई अनि त्यस्ता भ्रष्ट कुलमान घिसिङलाई अनि त्यस्ता तपाईँका सहकारी ठगलाई नेतृत्व मानेर तपाईँ हामी पनि फेरि भोट हाल्न जाने? तपाईँहरू भन्नुहोस्, जाने कि नजाने, जाने कि नजाने? भने यो कुराहरू हामीले किन नबुझेको? हर्क साम्पाङलाई किन म बस्नेतको छोरो म यहाँ आइरहेको छु त, मैले सबै क्षेत्रीयहरू बस्नेतहरू ल्याउने प्रण गर्छु कि भने नेवारले पनि नेवारहरू ल्याउनु पर्यो, जनजातिहरूले जनजाति ल्याउनु पर्यो, मधेसीहरूले मधेसी ल्याउनु पर्यो, सबैले कुरा बुझ्नु पर्यो क्या। सत्य कुरामा बुझौँ न, चाहे हर्क साम्पाङ क्रिस्चियन हुन्, चाहे मुस्लिम हुन्, चाहे हिन्दू हुन्, चाहे इसाई, यो के मतलब भएर भनेको? हामीलाई देश विकास गर्नु छ, समृद्धि बनाउनु छ, हामीले देशमा चाहिँ सुशासन ल्याउनु छ र यो देशमा रोजगार उत्पादन गर्नु छ। यो देशलाई अहिले पनि मैले भने म फेरि दोहोऱ्याउन चाहन्छु, सिङ्गापुर र स्विजरल्यान्ड भन्दा राम्रो नेपाल बनाउनु छ क्या। हाम्रो देशमा के छैन? जल छैन कि जङ्गल छैन कि जमिन छैन कि जडीबुटी छैन कि खनिज छैन कि? आज तपाईँको चाहिँ युरेनियम ताकेर तपाईँको चाहिँ एमसिसी पास गरेर यहाँ दुनियाँ हाम्रो युवाहरूको भाग्य र भविष्य बेचिँदैछ, हाम्रो अस्मिता बेचिँदैछ, हाम्रो माटो बेचिँदैछ, हाम्रो जननी जन्मभूमिश्च स्वर्गदेवी गरिएसी भन्ने हाम्रो राष्ट्रिय अस्मिता बेचिँदैछ भने हामी अब पनि चुप्पो लागेर बस्ने हामीलाई लाज लाग्दैन? त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि आज जुन गठन हुने नयाँ पदाधिकारी छ, यो सङ्ख्याले ठुलो कुरा राख्दैन। समिति छ युवाको र महानगरको, यो सङ्ख्याले ठुलो कुरा राख्दैन। एजेन्डा के हो? हिजो 9 जनाले क्रान्ति गरेर तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध गरे होइन, 51 बुँदे सहमति के अरे ज्ञापन पत्र बुझाएर तपाईँको चाहिँ शेरबहादुर देउवालाई बुझाएर बाबुराम भट्टराई जङ्गल पसे होइन। हामी त यत्रो मान्छे छौँ, यहाँ हेर्नुहोस् है, यत्रो मान्छे छौँ भने एजेन्डा सही हुन्छ। त्यसले गर्दाखेरि सही एजेन्डामा लागौँ, माटोलाई जिताउँ र हामी माटो प्रेमीहरू, राष्ट्र प्रेमीहरू, राष्ट्रघातीहरू कहाँ जाउन्? हामीलाई मतलब होइन, तर राष्ट्रवादीहरू एक ठाउँमा भौँ। देश बेचुवाहरूलाई हामीलाई मतलब छैन। म त के भन्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादी र कुलमान, रवि र बालेन यी 6वटा तपाईँको एक भएर आए पनि हर्क साम्पाङलाई सक्दैनन्। हामी योचोटि बहुमत ल्याउन नसकौँला, प्रथम पार्टी बनाउन नसकिएला, तर अर्कोचोटि सकिन्छ। यो भर्खर अहिले बाटोमा आउँदै गर्दा हेर्नुहोस् त धुलो कति, मदन दाईले यत्रो खर्च गरेर बनाएको रिसोर्ट छ, यो धुलोले गर्दा मान्छे नै आउँदैन, अरबौँ खरबौँको लगानी छ। यो बाटो बनाउन सकिँदैन, यो खोलाको करिडोर बनाउन सकिँदैन, किन सकिँदैन? आज तपाईँको चाहिँ त्यसले गर्दाखेरि हामीले श्रमलाई मध्यनजरमा राखेर, उत्पादनलाई मध्यनजरमा राखेर यो वैदेशिक रोजको के अरे ऋणको अन्त्य गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने सन्देश दिँदै मैले बोल्ने क्रममा केही कमी कमजोरीहरू गरेँ भनेदेखि माफी पाऊँ। राम्रो कुरालाई लिएर जानुहोस्, नराम्रो कुरालाई छोडेर जानुहोस्। र दुईटा कुरा चाहिँ अहिले पनि म भन्न चाहन्छु, भोलि पनि भन्छु, हिजो पनि भन्थेँ र पछि पनि म भन्छु, हर्क साम्पाङलाई जातिवादी र तपाईँको चाहिँ धर्मवादी यो कुनै पनि अफवाह नफैलाउनुहोस्। हर्क साम्पाङ राष्ट्रवादी मान्छे हो। त्यसले गर्दाखेरि अब म यो पार्टीमा आएर मैले त गुणगान गाएको होइन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो तपाईँले भन्न सक्नुहोस् भन्ने सन्देश दिँदै मलाई दुई शब्द बोल्न दिनुभएकोमा आजको कार्यक्रममा आयोजकज्यू, ललितपुर जिल्ला अध्यक्षज्यू, सचिवज्यू र आउनुभएका अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब पूर्व मात्रै जागो होइन, हामीले पश्चिम, उत्तर र दक्षिण सबै जगाउनु छ र विशेष गरेर काठमाडौँ उपत्यका जगाउनु छ। अब यस्ता कार्यक्रममा हामीले चाहिँ अब दिन दुई गुणा रात चौगुणा गर्दै हामी अगाडि बढौँ भन्ने सन्देश दिँदै म बिदा दिन चाहन्छु। धन्यवाद। जय श्रम संस्कृति।
धन्यवाद। हाम्रा जुझारु आदरणीय विष्णु जङ बस्नेतज्यूलाई
धन्यवाद। अब कार्यक्रम सञ्चालकज्यूले मलाई बोलाइहाल्नु बोल्नको निमित्त, तर मैले खास गरी सुनेर हर्कवादको श्रम संस्कृति पार्टीका नेताहरूले बोलेको कुराहरू सुनेर अहिले के भइरहेको छ भनेदेखि चौतारी, चिया, गफ सारा कुरा चाहिँ नै चलिरहेको हुन्छ। कस्तो छ त अवस्था भन्दाखेरि बुझाउनलाई म चाहिँ अब चाहिँ कुनै पनि पार्टीमा अहिलेसम्म सदस्य नलिएको र जो जसले जातिवादी भनिरहेको छ हर्कवादलाई, हर्कलाई, हर्क राज राईलाई, जातिवाद चाहिँ मणिकुमार राई हो। किनभने म किराँत राई याखाको संस्थामा करिब करिब 35 वर्षदेखि काम गरिरहेको छु आफ्नो जातिको मात्रै।
त्यसो भएको हुनाले म याखामा काम गरिन्जेलसम्म जातिवादी किराँत र याखा खोटाङ सेवा समाजमा पनि मैले 6 वर्ष चान्चुन काम गरेँ, खोटाङवादी भएँ म त्यतिखेर। पार्टी सार्टी कुनै पनि म चिन्थिनँ, खोटाङ्गे मात्रै चिन्थेँ। त्यसो भएको हुनाले यो जुन अहिले चाहिँ हाम्रो उद्देश्यका साथ महानगरपालिका गठन अनि युवा यसको चाहिँ नयाँ आउने समितिहरूलाई चुस्त दुरुस्त र एकदम चाहिँ श्रम गर्नलाई कति बजेदेखि चाहिँ 6 बजेदेखि सुरु हुन्छ भनेदेखि 4 बजे उनीहरूलाई छाड्ने खालको युवाहरू चाहिँ गठन होस्। मेरो चाहिँ शुभकामना आफ्नो व्यक्तिगत तर्फबाट। मैले अघि नै भनिहालेँ, म एउटा चाहिँ समाजसेवी, समाजको काम गर्छु, मलामी धेरैजनाको जान्छु। एउटा कुरा यति मैले तपाईँहरूलाई सुनाउनु पर्छ, यो देशमा कोही मलामी धेरै मान्छेको गएको छ भनेदेखि त्यो व्यक्ति मणिकुमार राईले दाबी गर्छ। अहिलेसम्म मैले करिब करिब चाहिँ 5000 भन्दा माथिको त गइ नै सकेको छु है। त्यसो भएको हुनाले म एक दिनमा 6 जनासम्मको मलामी जाने व्यक्ति भएको हुनाले म चाहिँ मलामी मान्छे हो के मलामी जाने। त्यसो भएको हुनाले म खालि विशुद्ध तपाईँहरूको यहाँ कुरा सुन्ने, को नेताले, कुन चाहिँ केन्द्रीय सदस्यले, कुन चाहिँ यहाँ चाहिँ साथीले चाहिँ के बोल्यो त भन्दाखेरि चाहिँ उहाँहरूको उद्देश्य सुनेर मैले चाहिँ चिया गफमा चाहिँ यस्तो यस्तो छ है कार्यक्रमहरू भन्ने। अहिले चाहिँ भर्खर बोलेर जानुभयो, करिब करिब 200 जनाको समिति भनेको चान्चुने होइन, त्यो पनि एउटा प्रवासमा कतारमा 200 जनाको भेला गरेर समिति हुनु भनेको कुरा चाहिँ भोलि त्यो चाहिँ हर्कवादले चाहिँ आउने भोटहरू चाहिँ त्यसरी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरू सुनेर चाहिँ यस्तो यस्तो छ है, अहिले चाहिँ राष्ट्रिय पार्टी हुन्छ आउँदैन भन्ने हल्ला हल्ला छ बजारमा। म भन्छु राष्ट्रिय पार्टी हुन्छ, तर राष्ट्रिय पार्टी हुनलाई प्रत्यक्ष पनि जित्नुपर्छ। हाम्रो चाहिँ यो देशको चाहिँ संविधानले त्यो भन्छ। त्यसो भएको हुनाले सबैले बल गरेर हामीलाई भोट माग्नु पर्दैन, किनभने म पनि खोटाङ्गे हर्कराज राई साइनोमा मेरो चाहिँ उहाँ चाहिँ माउली पर्छ एक खालको, अर्को साइनो घुमाउँदाखेरि चाहिँ अब भतिजी ज्वाइँको चाहिँ भाइ परेको ज्वाइँ पनि पर्छ। नातावाद फेरि मैसँग छ कि भनेपछि नातावाद र होइन अब चाहिँ जाति पक्षबाट मणिकुमार राईले बोकेको छ, हर्कवादले बोकेको छैन जस्तो मलाई लाग्छ। यो देशमा चाहिँ केही हुन्छ, केही हामीले चाहिँ आशा गर्छौँ। र हाम्रो नानी केटाकेटीहरूले चाहिँ विदेशमा पढ्न गइरहेको छ, उहाँको कुरा चाहिँ 3 दिन स्कुल, 4 दिन चाहिँ श्रम गर्ने, श्रम विभिन्न कुराहरू छ नि त। अहिले विदेशबाट के आउँछ घरमा आमाहरूलाई, धेरैजना यहाँ हुनुहुन्छ होला, तरकारी पकाइसकेपछि तेल लगाइसकेपछि कति बेला साग हाल्ने, कति बेला चाहिँ आलुको चाना हाल्ने, कसरी चलाउने भनेर चाहिँ छोरीहरूले सोधिराखेको हुन्छ। यस्ता कुराहरू पनि घरबाट सिकेर गइसके पछाडि उहाँहरूलाई सजिलो हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो हर्कवादको चाहिँ एउटा श्रम संस्कृतिको उद्देश्य उसको चाहिँ राम्रो छ। त्यसो भएको हुनाले मैले चाहिँ खालि यहाँहरूको सुनेर मैले सुनाउनु पर्ने भएको हुनाले मैले यति भनेर मेरो चाहिँ जय माटो जय हर्कवाद भनेर चाहिँ मेरो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद, जय माटो।
धन्यवाद छ। श्रम शक्ति पार्टी ललितपुर महानगरपालिका कार्यपालिका गठन तथा ललितपुर जिल्ला श्रम शक्ति युवा कार्य समिति सङ्गठनका कार्यक्रम सञ्चालकज्यू र यस आजको श्रम संस्कृति पार्टी सङ्गठनका सभापति महोदय, प्रमुख अतिथिज्यू लगायत यस सङ्गठन विस्तारको निम्ति उपस्थित हुनुभएका केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू र श्रमदाताज्यूहरू सम्पूर्णमा कतार सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार भन्दै जय श्रमदान, जय माटो। लगभग धेरै कुराहरू यहाँ हाम्रो अग्रज वक्ताहरूले राखिसक्नु भएको छ र मैले चाहिँ अब केही प्रवासको बारेमै राख्नुपर्ने हुन्छ र प्रवासमा हाम्रो विभिन्न देशहरूमा सङ्गठन भइसकेको तपाईँहरूलाई पूर्व जानकारी नै छ। जस्तै हाम्रो 8 देखि 9वटा देशमा चाहिँ हाम्रो सङ्गठन विस्तार भइसकेको छ। त्यस्तै कतार, कुवेत, कोरिया, जापान, त्यस्तै मलेसिया, विभिन्न देशमा चाहिँ सङ्गठन विस्तार भइसकेको छ र त्यसैमा हाम्रो कतार पनि अक्टोबर 31 तारिक पहिलो हाम्रो तदर्थ समिति निर्माण भइसकेको छ र त्यसको संयोजक चाहिँ म स्वयं रहेको यहाँहरूलाई जानकारी गराउँदैछु। र हाम्रो त्यहाँ चाहिँ पहिलो मासिक रूपमै हाम्रो बैठक चलिरहेको हुन्छ, महिनामा एउटा बैठक हुन्छ र त्यहाँ बैठक बस्दा चाहिँ हाम्रो विभिन्न कतारभरि रहे छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूलाई समेटेर हाम्रो श्रम संस्कृति पार्टीको हरेक गतिविधिमा हामीले उहाँहरूलाई सक्रिय बनाइरहेका छौँ। र विशेष गरी हामीले आज जुन यहाँहरू तपाईँहरू बसिराख्नु भएको छ यो ललितपुरको एउटा जिल्ला कार्य समिति बनाउनको लागि यहाँ जुट्नु भएको छ। यहाँ जुन उपस्थिति छ त्यो एकदम न्यून देखिरहेको छु। हाम्रो कतारमा चाहिँ तपाईँले हाम्रो एउटा बैठक बस्दाखेरि हामी 100 जना भन्दा बढी हुन्छौँ क्या, त्यो तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरूको अलिकति सक्रियता अलिकति न्यून भएको मैले यहाँ चाहिँ महसुस गरेँ कि किन हो। र विशेष गरी हाम्रो केन्द्रीय समितिका पदाधिकारीलाई मेरो यो अनुरोध छ कि प्रवासमा हाम्रो अहिले विभिन्न विभिन्न देशमा हाम्रो सङ्गठन भएको छ र केन्द्रबाट चाहिँ अलिकति त्यहाँको सङ्गठनहरूलाई चाहिँ सहकार्य गर्न अलिकति उहाँहरू ढिला सुस्ती गरिराख्नु भएको छ भन्ने हाम्रो सबै त्यहाँ प्रवासका सङ्गठन संयोजकहरूले एउटा आफ्नो भनाइ राख्नु भएको छ। त्यहाँ चाहिँ हाम्रो विभिन्न देशको संयोजकहरूसँग हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ र कहाँ के कस्तो खालको हाम्रो सङ्गठनहरूलाई चाहिँ केन्द्रबाट सहयोग आइरहेको छ, हामीले कुन तरिकाले त्यहाँको सङ्गठनहरू विस्तार गर्ने भन्ने विषयमा हाम्रो केही मिटिङहरू पनि भइसकेको छ। र यहाँ हाम्रो केन्द्रीय उपमहासचिव समीर तामाङज्यूलाई पनि हामीले पहिलो र दोस्रो जुम मिटिङमा हामीले जोडिसकेका छौँ र हामीले हाम्रो एउटा इच्छा छ हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूलाई पनि त्यस जुम मिटिङमा जोडेर हाम्रो केही कुराहरू राख्ने हाम्रो एउटा प्रस्तावहरू थियो र आज हाम्रो यही भनाइबाट उहाँलाई एउटा जानकारी पनि गराउन चाहन्छु। र विस्तार गर्ने क्रममा यो हाम्रो नेपालमा जति यहाँहरू खट्नु भएको छ, हामी पनि प्रवासमा त्यसरी नै खटेका छौँ, लागि परेका छौँ। यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, मेरो एउटा गाडी छ, आज पनि कतारमा सङ्गठन विस्तारको लागि साथीहरूले युज गरिरहेछ क्या। मसँग एउटा गाडी छ, सङ्गठन विस्तार हरेक शुक्रबार त्यहाँ छुट्टी हुन्छ, तर बिहिबार बेलुकादेखि त्यहाँ चाहिँ सङ्गठन विस्तारको लागि हाम्रो टिम खटिरहेको हुन्छ र हाम्रो लगभग 200 भन्दा माथि हाम्रो एउटा समिति पनि तयार भइसकेको छ र त्यहाँको हरेक मजदुरहरूले आफूले कमाएको केही पर्सेन्ट चाहिँ प्रत्यक्ष श्रमदानमा जुट्न नसकेको पनि आर्थिक श्रमदानमा हामी लगानी गर्छौँ भनेर एकदम डटेर लडेर राख्नु भएको छ। त्यो नै हाम्रो लागि गौरवको कुरा हो। र अहिले भर्खरै म एउटा ट्याक्सीमा आएँ, चारेलमा म बस्छु, चारेलदेखि म आउँदाखेरि एउटा इन्ड्राइभ गरेर ट्याक्सीमा आएँ। ट्याक्सी ड्राइभरसँग पनि केही राजनीतिक कुराहरू भयो, उहाँले पनि अब हाम्रो हर्क साम्पाङकै कुरा उठाउनु भयो क्या। उहाँहरूले हाम्रो सुशीला कार्कीलाई दिनुको साटो हर्क साम्पाङलाई दिनुभएको भए आज देशमा परिवर्तन आइसक्थ्यो भन्ने उहाँको पनि एउटा भनाइ सुन्दा एकदम मलाई चाहिँ खुसी लाग्यो क्या। यस्ता हाम्रो व्यक्तिहरू धेरै लुकेका छन्, उहाँहरूलाई चाहिँ हामीले यसरी फिल्डमा ल्यायौँ भने अवश्य नै हाम्रो हर्कपथ सफल हुनेछ र हामी अवश्य आगामी दिनमा हाम्रो पार्टीले हामी जनताको लागि राम्रो गर्नेछ भन्ने सोच लिएर हामी अगाडि बढेको छौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। जय नेपाल, जय श्रमदान, जय अभियान। धन्यवाद।
मैले त्यति धेरै त बोल्दिनँ, भर्सक छोट्याएर बोल्ने प्रयास गर्छु। अलिकता यो प्रकृति, संस्कृति र प्रविधिको विषयमा केही भन्न मन लागेको छ, त्यसैले मैले धेरै साथीहरूलाई भनेको पनि छु, त्यसलाई छोटो भन्ने प्रयत्न गर्नेछु। यो प्रकृति, संस्कृति र प्रविधिलाई मैले अलिकति धार्मिक कुरोसँग पनि जोडेको छु, आफ्नो जीवनयापनसँग पनि जोडेको छु। यो हाम्रो अध्यक्षज्यूले हर्कवादको विषयमा आफ्नो विधानमा भनिसक्नुभयो, त्यो हजुरहरूले पढ्नुभएको होला। त्यसको अलावा हाम्रो जीवनमा जो हामी हिन्दू धर्मावलम्बीहरू भन्ने गर्छौँ, उहाँहरूले ख्याल गर्नुपर्ने कुरा, हजुरहरू जो कोहीले
ओम भन्ने गर्नुहुन्छ। मैले धेरै कुरा भनिनँ। ओममा तिनवटा अक्षर छ। तपाईँले ओम भन्दा अ उ म भन्ने कुरा आउँछ। अ भनेको सृष्टि हो, अ भनेको आगमन हो, अ भनेको प्रारम्भ हो। र सृष्टि प्रारम्भ भनेको विश्व, सृष्टि प्रारम्भ भनेको ब्रह्मालाई मान्ने कुरा हो। त्यसैले ब्रह्माको सही अनुयायीले यो त्यो ब्रह्माको सही आदमीले यो सृष्टि भनेको प्रकृति हो। प्रकृति भनेको तपाईँले सृष्टि गर्ने होइन, यो प्रकृतिले नै सृष्टि गरेको हो। त्यसैले सही अनुयायीहरू यो प्रकृति हर्कको बातमा जोडिन आउनुपर्छ होला जस्तो लाग्छ। अर्को विषयवस्तु मैले अ भने उ भने, उ भन्ने चाहिँ यो विकास हो, उ भनेको विस्तार हो, उ भनेको व्यवहार हो, उ भनेको आचरण हो, उ भनेको तपाईँ हामी बिचको संयोजन हो, उ भनेको एकले अर्कोलाई सही अस्तित्वलाई मान्ने विषय हो। यो संस्कृतिभित्र पर्छ। त्यसैले यो प्रविधि भनेको मान्छेलाई उज्यालो दिने हो, प्रविधि भनेको अन्त्य हो, प्रविधि भनेको विकासको चरम सीमा हो र त्यो चरम सीमा भनेको महादेव हो। महादेव चाहिँ विज्ञानको एउटा प्रतीक पनि हो। तपाईँहरूले सुन्नु भएको छ, महादेवको तेस्रो नेत्र खुल्यो भने आगो बल्छ। अलिकति विषयवस्तु भनौँ, यो इन्द्रदेव अचेलको भाषा भन्दाखेरि डेटिङ गर्न जाने क्रममा गइरह्यो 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 आफ्नो प्रियसँग, हे प्रिय तिमी र हामी डेटिङमा जानुपर्छ अहिलेको शब्दावलीमा। जाँदाखेरि कहाँ पुगेछन् भने इन्द्र महादेव, हाम्रो इन्द्रदेव महादेवको जुन ध्यान छ त्यसको माथि पुगिसकेपछि उसको त्यो योगले, उसको ध्यानले, त्यो कम्पनको कारणले उसको त्यो यो वाहनले झरिसकेपछि ऊ त्यहाँबाट कहाँ आइपुग्यो भन्दा महादेवको योग गरेको क्षेत्रमा आइपुग्यो। महादेव चाहिँ रिसाएर उसको तेस्रो नेत्र खोल्यो। तेस्रो नेत्र खुल्दाखेरि त्यो महादेव, त्यो इन्द्र आगोले भस्म भयो। त्यो आगो भस्म भइसकेपछि कसैले के अनुरोध गर्दा नमान्ने भई पार्वतीले भनिसकेपछि बल्ल माने। घरका पार्वतीले भन्दा नमान्ने यहाँ कोही पनि छैन, अर्थात् घरको श्रीमतीले, घरको देवीले। अनि उनले त्यो आफ्नो आगो ज्वाला रूपी चाहिँ उनले समुद्रमा फालिसकेपछि त्यहाँबाट जलान्धरको उत्पत्ति भयो। मैले यो धार्मिक कुरा जोडेँ, जलान्धर यस्तो शक्तिशाली भयो, त्यो तिनटै ब्रह्मा विष्णु महेश्वरले पनि समाप्त गर्न नसक्ने भयो। त्यस्तो किसिमको शक्तिशाली सिर्जना भयो। भनेको मतलब महादेवको चाहिँ विज्ञानको पनि प्रतीक हो। र यो गीताको दर्शन जसले पढ्नु भएको छ, म त संस्कृतमा भन्थेँ तर संस्कृत बुझ्नेवाला धेरै हुनुहुन्न होला भने, संस्कृतको दर्शनले के भन्छ भने कर्मण्यवाधिकरस्ते मा फलेषु कदाचन मा कर्म फल जेतु भूर्माते झुर्माते अङ्गो कर्तव्य निष्ठा भन्छ क्या त्यहाँ। त्यो मात्र मानिस सच्चा हो, तपाईँले कर्तव्य गर्ने अधिकार छ, फलमाथि अधिकार राख्नुहुन्न। हाम्रो मित्रहरू मन्त्री भएकाहरू तपाईँहरू गीताको दर्शन पढ्नुहुन्छ, तर उहाँहरूले जहिले पनि फलको मात्रै आशा गर्नुहुन्छ। हाम्रो अहिले मैले भर्खर हेर्दाखेरि हाम्रो 66,66,000 जम्मा घर परिवार सङ्ख्या छ हाम्रो देश नेपालमा। अनि उहाँहरूले के भन्नुभयो, गाउँ गाउँमा सहकारी, घर घरमा भक्कारी भन्नुभयो। यी सबै भक्कारीलाई उहाँ त खाली गरेर पो जन्मिनु भएको रहेछ। अनि ती खाली भक्कारी गरेका नयाँ बनाउँदाहरू नाम म उल्लेख गर्न चाहन्न, कोही कोही चाहिँ कस्ता हुनुभयो भने मकै पोलेर साग बेचेर जम्मा गरेको, कोही कोही त्यो मकै पोल्न साग बेच्न चटपटे बेच्न बाटोको एउटा कुनामा कसैले प्यासेन्जरलाई डिस्टर्ब नगरी बसेका त्यस्ताहरूको उठीवास गर्नेहरूको गठबन्धन। अनि हामी नेपालीलाई नेपालीले नेपालै बेच्ने को रहेछ भन्दा त सरकारै प्रमुख रहेछ, उनीहरूको गठबन्धन, जसले अहिलेसम्म खाली सरकारी जमिन देख्नै नहुने आफ्नो पार्टीका पदाधिकारीलाई नै व्यवस्था गर्नुपर्ने, तिनीहरूको गठबन्धन पनि चिर्दै जानुपर्ने हुन्छ। र हामीले यो हर्कवादको विषय अलिकति बुझ्न जरुर जस्तो लाग्छ।
केवल हामीले पदको मात्रै लोलुपता नदेखाउँ। कतिपय धेरै मानिसहरू, मैले व्यक्तिगत तौरमा त कसैले भन्न मिल्दैन, मात्र पदाधिकारी भएर मात्र चल्दैन। पदाधिकारी भएर ओगट्नु भनेको चाहिँ कस्तो अनौठो भएको छ, बुढो गोरुले कोरोली गाई ओगट्यो भन्छ नि। म चाहिँ के भन्छु भने खसी पारेको बुढो गोरुले कोरोली गाई ओगटे जस्तो देखिन्छ। त्यस्तो काम नगरौँ, खटौँ। र यो मात्र यस्तो पार्टी हो जसले नेपाली सबै जति परिवारको मैले भने तिनीहरूको जीवन स्तरमा उन्नति हुनको लागि सपोर्ट गर्न। त्यसैले भूपी सचनले बेलैमा भन्नुभएको थियो, एक पाइलो हिँडे पनि आफ्नै माटोमा हिँड, एक थोपो पसिना चुहाए पनि आफ्नै माटाको डल्लामा चुहाऊ भनेको छ। अनि गोपाल योञ्जनको कतिपय तपाईँहरूले सुन्नुभएको छ होला कविता। गोपाल योञ्जनले लेखेको कविताहरू यस्तै राष्ट्र भावनाले ओतप्रोत भएका छन्। किन भने ती मान्छे चाहिँ प्रवासी मान्छे हुन्। त्यो प्रवासीलाई थाहा छ देशको माटो कस्तो हुन्छ भन्ने कुरा, प्रवासीलाई थाहा हुन्छ देशको ममता भन्ने कस्तो हुन्छ। र धार्मिक दृष्टिकोणले भन्ने गरिन्छ, सबैभन्दा ठुलो सेवा भनेको आमाको सेवा हो, मातृभूमिको सेवा हो। त्यो सेवाबाट प्रेरित भएर हाम्रो अध्यक्षज्यूले सुरु गर्नुभएको अभियान पार्टीको रूपमा परिणत भएको छ। शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरो पनि त्यहाँ उसको दर्शन छ। अस्ति जुभिनल भन्ने एउटा ग्रिक दार्शनिकले भन्नुभएको छ रहेछ, स्वस्थ शरीरमा मात्र स्वस्थ मस्तिष्क हुन्छ। अनि सोक्रेट सरले के भन्नुभएको छ भने स्वस्थ मस्तिष्कमा मात्र स्वस्थ ज्ञान भर्न सकिन्छ। त्यसैले उहाँले यो शारीरिक परिश्रमलाई प्राथमिकता दिनुभएको जस्तो लाग्छ। त्यसैले यो तिनवटा शब्दहरू अति गहन छन्, अति गहन छन् तिनवटा। तपाईँले हामीले प्रकृति, संस्कृति, प्रविधि भनेर मात्र पुग्दैन, यसको गहिराईसम्म पुग्नुपर्छ। यसको गहिराईसम्म पुग्नुपर्छ। पुग्नुपर्दा हाम्रो पूर्व दर्शनको कृष्ण र रामको दर्शनहरू पनि अलिकति अध्ययन गर्नुहोला, सोक्रेट्स, प्लेटो र एरिस्टोटलको दर्शनहरू पनि अध्ययन गर्नुहोला। मात्र दुई लाइन अध्ययन गरेर यो हाम्रो भनाइले पुग्दैन। र हामीले खट्न जरुर छ, हामीले खट्न जरुर छ। अघि गोपाल योञ्जनले भनेको कुरा मैले भने, नेपालीपन हुनको लागि तपाईँको हाम्रो पूर्वजन्मको कमाइले पनि पुग्दैन, पिता पुर्खाको पौरख श्रम र आशिषले मात्र पनि पुग्दैन, र दौराको फेरोले छोपेर, चौबन्दीको फेरोले मुटु छोपेर त्यो नेपाली हुँदैन। नेपालीमा पवित्र आत्मा पवित्र चाहिन्छ, नेपाली चाहिन्छ, बन्यो कि बन्यो नेपाल बन्यो सुन्दर विशाल, होइन भने नेपालीमा भन वीरको छोरो माथिमा नगन भन्ने सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ। त्यसैले यी कुराहरू मनन गर्न आवश्यक जस्तो लाग्छ। र अर्को पनि राष्ट्रिय गानको एउटा लाइन मैले यहाँले उद्धरण गर्ने मैले विश्वास गरेँ। यो बुद्धले ज्ञान यहाँ पाएथे, ज्ञानको पहिलो मुहान, शिवले ल्याइया थिए सृष्टिको विश्व बिहान। नेपाली तिम्रो नेपालमा माया प्रति बसाल, देश सबको साझा हो, मिलेर सबै उठाऊ भन्दछ। उक्तिहरू, प्रशस्त उक्तिहरू छन्। र म त सानो मान्छे, अत्यन्त सानो मान्छे, र यी कुराले मलाई मेरो मुटुमा छस्स छुन्छ। र विदेशको मेवाभन्दा स्वदेशको सिस्नु मिठो हुन्छ भन्ने त सुन्नुभयो होला। यस्ता प्रशस्त उक्तिहरू प्रयोग गरिसकेपछि अझ मलाई त त्यो महाभारतको उक्ति पनि भन्न मन लागेको थियो, यदा यदा श्री धर्मस्य ग्लानिर्भवत भारत भनेर त्यो कृष्णले अर्जुनलाई दिएको शिक्षा हो। यदा यदा श्री ग्लानिर्भवत भारत, ग्लानिर्भवत नेपाल हामीले भन्न सक्छौँ। अनि त्यहाँले प्रत्येक चाहिँ त्यो धर्मसँग जोडिएको छ। त्यसको पनि अघि मैले तिनवटा भनेको थिएँ, त्यसको पनि तिनवटा अर्थ छ। यसको धार्मिक अर्थ भइगयो, दार्शनिक अर्थ भइगयो, राजनीतिक अर्थ पनि छ। प्रत्येक तिनसँग तपाईँको जीवन जोडिएको छ। मलाई त मेरो चेलीले भाइटिका लाउँदा पनि 3 पटक घुम्नुहुन्छ, फेरि पनि 3 आयो। मरेर हामीलाई मट्टी दिँदा पनि 3 पटक दिन्छ, पशुपतिमा त्यो अन्तिम विदा गर्दा पनि 3 पटक घुम्छौँ। अनि रिस उठ्यो भने तेरो 3 तिर लोक 14 भुवन देखाइदिन्छु भने फेरि पनि 3 आयो। यसरी यो तिनवटा कुराहरू यो तिनवटा कुरासँग जोडिएको छ। र हामी सबै मिलेर, म स्वार्थविहीन मान्छे, मलाई केही स्वार्थ नभएको, मलाई पद पनि नचाहिने, केही पनि नचाहिने, तर अलिकति स्वास्थ्यले मलाई सपोर्टिभ काम नभएको हुँदा मलाई सबैभन्दा हल्का कुरा मात्रै दिनुहोस् है साथी हो भन्ने गर्छु। यो बातको विषय भन्नुपर्दा मैले अलिअलि चाहिँ दिन सक्छु। अनि त्यो हर्कवादको त्यो तीन चुला, अझ राईहरूको त अनिवार्य तीन चुला मान्छन्, तिनवटा। पहिलो त्यहाँ उहाँले हरियो दिनुभएको छ यो प्रकृति, अनि पहेँलो दिनुभएको छ त्यो संस्कृति, अनि त्यो प्रविधिलाई सिम्बोलाइज सेतो गरेको भए हुन्थ्यो भन्ने मलाई लागेको छ। निलो पनि ठिक छ। त्यो प्रत्येक हरियो, निलो, सेतो तिनीहरूको अर्थ छ, अर्थ छ। त्यो अर्थ बुझेर कलरको पनि अर्थ बुझौँ र यो तिनवटा शब्दलाई हामीले मनन गरौँ र हामीले कार्य समितिमा बसेर मात्र भएन काम पनि गरौँ र गठित हुने नव हाम्रो महानगरका कार्य समिति र युवा कार्य समितिको कार्यकाल सफल होस् र यहाँहरूको अमूल्य समय दिएर यहाँसम्म आउनुभयो। यो अमूल्य समयभन्दा पनि हाम्रो काम अमूल्य छ। त्यो 66,66,000 परिवारको मुखमा हामीले के गर्न सक्यौँ, किनभने हामीलाई थाहा छ त्यो जापान भनेको सेकेन्ड वर्ल्ड वारमा र लिटल म्यान र फ्याट बोय बम खसालेपछि खरानी भएको देश, त्यो इगोले मात्र त्यहाँसम्म भएको, त्यहाँ उसले कामै गरेर भएको र श्रम भनेको मात्र साथीहरूले बुझेको भने कुटे कोदालो मात्र होइन, त्यहाँ कलम पनि सँगसँगै हो, त्यहाँ कम्प्युटरमा गर्ने काम पनि सँगसँगै हो, त्यो ड्राइभिङ गर्ने काम पनि सँगै हो। सबै शारीरिक मानसिक गरिने, शारीरिक मानसिक मनोवैज्ञानिक ढङ्गमा गरिने सबै कामहरू श्रमहरू हुन्। त्यो श्रमको मूल्य प्राप्त गर्नको राज्यले नीति निर्माण रणनीतिहरू तय गर्नुपर्छ भन्ने हामी दुई चार कक्षा नपढेका मान्छेको भन्ने आश हो। तर अहिलेसम्म त्यस्ता आशहरू सबै तुषारपात भए। एकजना हर्क हामीले बढी बोल्छौँ भन्छौँ, तर बढी बोल्न ठिकै पनि हो। उहाँ चाहिँ कडा रूपमा प्रस्तुत भयो भने हामी कार्य समितिका पदाधिकारीहरू स्थानीय स्तरका, वडा स्तरका, पालिका स्तरका, जिल्ला स्तरका नरम ढङ्गमा प्रस्तुत भइदिउँ। र यसो भन्दै मेरो फेरि पनि सम्पूर्ण साथीहरूलाई कोटी कोटी मेरो हृदयको अन्तस्करणबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र नराख्नु भन्दा भन्दै उद्घोषकजीले राख्नु भएकोमा अब आभार व्यक्त गर्दै यहाँबाट म बिदा हुन्छु। धन्यवाद।
सबैमा जय माटो। सर्वप्रथम चाहिँ विशेष गरी हाम्रो सञ्चालकज्यूलाई माइक हस्तान्तरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै यहाँ पाल्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, पत्रकार साथीभाइहरू, साथै सुरक्षामा खटिनुभएका सुरक्षा कर्मीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ आज हाम्रो ललितपुर जिल्लाको जुन श्रम संस्कृति युवा यो गठनको विषयमा मैले अलिकति केही बोल्न चाहेँ। सर्वप्रथम म यहाँ श्रमलाई सम्मान गर्नका लागि एउटा श्रमदाताको रूपमा तपाईँहरूको माझमा उपस्थिति भएको छु। र अहिले अधिकांश विशेष गरी चाहिँ हाम्रो युवाहरू चाहिँ प्रदेशी भूमिमा चाहिँ आफूले एउटा श्रम बेचिराख्नु भएको छ र जे जति अब बचेको युवाहरू चाहिँ आफ्नै ठाउँमा पनि एउटा उहाँहरू चाहिँ आफूसँग ऊर्जा हुँदाहुँदै पनि विचार हरेक चिजहरू जोस र जागर हुँदा पनि उहाँहरूले चाहिँ अझ किन चाहिँ उहाँहरू पछि परिराख्नु भएको छ त? किनभने यहाँ एउटा श्रमलाई चाहिँ हामीले फरक किसिमले चाहिँ एउटा त्यसलाई चाहिँ व्याख्या गरिएको छ। श्रमलाई चाहिँ हामीले संस्कारमा बदल्नु नसकेको कारणले चाहिँ अधिकांश युवाहरू चाहिँ प्रदेशमा गइरहेछ। र म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, यो श्रम संस्कृति युवा आज तपाईँहरूको माझमा उभिएको छ र श्रम संस्कृति युवा केवल नारा लाउनको लागि मात्रै उभिएको होइन। श्रम संस्कृति युवाले तपाईँहरूलाई चाहिँ एउटा कसरी चाहिँ एउटा देशमै के गर्नु सक्ने, एउटा कसरी सचेत नागरिक हुने भन्ने विषयमा चाहिँ हामी एकअर्कासँग यो विषयमा चाहिँ समन्वय गर्छौँ। र अर्को मुख्य कुरा अहिले विशेष गरी हाम्रो समाजमा अहिलेका हाम्रा युवा साथीहरू अहिले पनि भौतारिराख्नु भएको छ र अझै पनि पुरानो राजनैतिक दलहरूको अझै पनि त्यो गन्ध सुगन्धहरू चाहिँ हाम्रो युवा साथीहरूमा चाहिँ अझै पनि छरिएको छ। र युवा साथीहरूलाई यहाँबाट म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, होइन, तपाईहरूले अब देशको लागि चाहिँ हैन कसले कस्तो खालको नेतृत्व गरिरहेछ, तपाईहरूले यो दुई बीचको भिन्नता छुट्याउनुपर्छ हैन। समय सायद मेरो विचारमा अलिकति कमै छ, समयलाई ख्याल गर्दै आजको मेरो यो थोरै मन्तव्य चाहिँ यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
मणिराम बहादुर प्रधान हो। अब यहाँ मैले यहाँ यसो उपस्थिति हेरेँ होइन, अब काठमाडौँको मात्र होइन, यहाँ ललितपुरको पनि नेवारहरू कमै देखेँ कि। अनि त्यसकारण अब चाहिँ हामीले चाहिँ नेवार कम्युनिटीलाई चाहिँ कसरी यो श्रम संस्कृतिलाई मा एट्र्याक्ट गर्ने होइन, आबद्ध गर्ने, अब त्यो अभियान चलाउनु पऱ्यो कि। अब सबभन्दा पहिलो कुरो के छ भने चाहिँ अब नेवारहरू चाहिँ अलिक कन्जर्भेटिभ हुन्छ होइन, उहाँहरूले चाहिँ अब अलिकति साई भनौँ न, अलि शरम मान्ने, त्यो खुल्नुहुन्न कि। अब जब उहाँहरूले खुल्नुहुन्छ, तपाईँले बुझाउनुहुन्छ, उहाँहरूले बुझेपछि चाहिँ उहाँहरू आफै आउनुहुन्छ कि। अब यसको चाहिँ मुख्य कारण के हो भने हर्कवाद। यो हर्कवाद होइन कि हर्षवाद हो कि। किन भन्दाखेरि यो श्रमदान, जो मान्छेले गएर श्रमदान गरेको हुन्छ नि तिनीहरू हर्षित हुन्छ कि, खुसी हुन्छ। किनभने यो श्रमदान गर्ने भनेको कुनै स्वार्थले गर्ने चिज होइन कि, निस्वार्थ सेवा भावनाले गर्ने चिज हो। जब दान दिन्छ नि, जो मान्छेले दान दिन्छ तिनीहरू सधैँ खुसी रहन्छ कि। अब विभिन्न किसिमको दानहरूमध्ये यो श्रमदान पनि एउटा हो कि। यो हाम्रो जुन अध्यक्षज्यू हुनुहुन्छ हर्क साम्पाङ दाइज्यू, जुन उहाँ चाहिँ अब पूर्वबाट उडाउनु भयो, सूर्य जस्तै उडाउनु भयो कि। उहाँकोले अगाडि चाहिँ मलाई यो राजनीति भन्ने कुरा मलाई पटक्कै मन परेन थियो। मैले राजनीतिमा विश्वास पनि गर्ने थिएँ। यो के अरे यहाँको अब कहिले के भन्छ कहिले के भन्छ होइन, त्यो हुँदाखेरि अब उहाँको जुन अब स्वच्छ छवि र उहाँको विचारले गरेर चाहिँ म अत्यन्त प्रभावित भएँ र म श्रमदान गर्न गएँ। त्यो श्रमदान गर्न गइसकेपछि यति त्यो भयो कि अब मलाई लाग्छ कि यही श्रम संस्कृति अभियानद्वारा मात्र नेपाल विकास सम्भव छ कि होइन। यसकारण चाहिँ यो श्रमदानको अभियानलाई चाहिँ निरन्तर गर्नुपर्छ। हामीले चाहिँ अब अहिले चुनाव आएको कारण चाहिँ विभिन्न कार्यक्रमहरू गोष्ठी यताउता गरिरहेको छौँ होइन। वास्तवमा यो श्रमदानको यदि पछि बुझ्यो भने हामीले चुनाव लडेर होइन, जनताको मायाले जित्ने हो कि। जनताको मायाले चाहिँ मात्र हामीले चुनाव जित्न सक्छौँ। र हामीले जहिले पनि यो हर्कवादले चाहिँ होइन, यो पथमा हर्क पथमा चाहिँ हामी लाग्नु पर्छ। यो हर्क पथमा मात्र लागेर चाहिँ हाम्रो देश विकास हुने भन्ने मेरो धारणा छ। धन्यवाद।
आदरणीय हाम्रो प्रवक्ता भक्तपुर जिल्लाको अध्यक्ष अर्जुन बासुज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो बुझाइमा सबभन्दा पहिला म एउटा आफ्नो परिचय दिन चाहन्छु। म अधिवक्ता अर्जुन बासु। म चाहिँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध चाहिँ नभएको व्यक्ति हुँ र म अलिकति राष्ट्रको लागि के गर्नुपर्छ भन्ने हुटहुटी भएको व्यक्ति चाहिँ हुँ। किन भन्दाखेरि मैले एउटा म अभियन्ता पनि हो। अहिले बहुचर्चित ललिता निवास बालुवाटारको यो जग्गा हिनामिना काण्डको पहिलो उजुरीकर्ता हुँ म, अधिवक्ता अर्जुन बासु। म पहिलो उजुरीकर्ता हुँ। शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गराउनको लागि सबभन्दा बढी फोर्स गर्ने व्यक्ति र हाम्रो टिम हो, टिमको अध्यक्ष म आफै हुँ। त्यसैले त्यो संयोजक त्यो छानबिन समितिको जुन प्रतिवेदनको आधारले अहिले यो जुन विशेष अदालत र सिआइबीले यो प्रक्रिया अगाडि बढाएर जुन राज्यको लागि खरबौँको सम्पत्ति फिर्ता दिने एउटा व्यक्ति म हुँ। मेरो आफ्नो परिचय है। यस अर्थमा जुन हर्क साम्पाङजीको जुन श्रम संस्कृति पार्टीमा आबद्ध म किन भयो भन्दाखेरि ममा एउटा हुटहुटी के भयो भन्दाखेरि अहिलेसम्मको विकल्पको नि विकल्प यो राष्ट्रको निकास चाहिँ श्रम संस्कृति पार्टी बाहेक कसैले सक्दैन। त्यो सक्दैन भन्दै गर्दाखेरि हामीले जनतामा हामीले चिर्न एकदम जरुरी छ। किन भन्दाखेरि अब समय धेरै छैन, समय धेरै छैन एकदम। अब चुनावको माहौलमा हामी लाग्न अब जम्मा 2 महिना मात्र बाँकी छ। अब हामी जति युवा अहिले आज युवा भेला छ, जति युवा छौँ, जति हामी श्रमलाई माया गर्ने, जुन पार्टीप्रति आबद्ध हुने साथीहरू जति हुनुहुन्छ नि, अब हामी कूटनीतिक हिसाबले चाहिँ हामीले बुझाउनु जरुरी छ। अब हामी आत्तिएर होइन, हामी घमण्ड गरेर होइन क्या, हाम्रो पार्टी अरू पार्टीमा किन फरक छ भन्ने कुरा बुझाउनु जरुरी छ। यदि बुझाउन सकेनौँ भने हामी पनि पछाडि नै पर्छौँ क्या। एकदमै हामीले त्यो जरुरी सबभन्दा बुझ्नुपर्ने कुरा हो। किन जरुरी छ, किन फरक छ। जस्तै अब हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, स्लोगन नै काफी छ क्या। प्रकृति, संस्कृति, प्रविधि, त्यो तिनवटा चिजको एउटा समष्टिगत एउटा मिश्रित तरिकाले एउटा वैज्ञानिक प्रयोगद्वारा चाहिँ यो राष्ट्रको उन्नति हुन्छ भनेको छ। हामीले अब यो व्याख्या गर्ने समय नै छैन क्या, समय नै छैन। यो व्याख्या गर्ने हो भने एउटा किताब बन्छ हर्कवादको, यो किताब बन्छ। अब यति बुझ्नु जरुरी छ कि प्रकृति, संस्कृति र प्रविधि भनेको के हो भन्ने अलिकति बुझ्नु चाहिँ जरुरी छ। प्रकृति भनेको हामी आफै एउटा प्रकृति हो, हाम्रो शरीर हो। संस्कृति भनेको हाम्रो मनोविज्ञान हो, चेतना हो। हामी सबै मान्छे छुट्टा छुट्टै चेतनाबाट आएका हुन्छन्। म नेवारी संस्कारमा हुर्किएको व्यक्ति, मेरो चेतना नेवारी छ, मेरो संस्कृति हो त्यो। अब त कोही ब्राह्मण होला, कोही राई होला, कोही लिम्बू होला, त्यो एउटा संस्कृति भनेको एउटा चेतना हो र प्रकृति भनेको हामी शरीर हो र प्रविधि भनेको त्यो चेतनालाई चाहिँ वैज्ञानिक प्रयोग गर्ने हो। त्यो चेतनालाई जस्तै उदाहरणको लागि म नेवारको छोरा, मेरो चेतना के छ भने म पहिल्यैदेखि श्रममा विश्वास गर्ने, श्रमलाई माया गर्ने र मेरो संस्कृति कस्तो छ भन्दाखेरि मेरो ससुरालीमा आज धान रोप्दैछ भनेपछि म कोदाली लिएर ससुरालीमा धान रोप्न जाने व्यक्ति, त्यो मनोविज्ञानको मान्छे हो म। अब यहाँ क्षेत्री ब्राह्मण पनि हुनुहुन्छ, म उदाहरणको लागि भने है, मैले अन्यथा नलिनु होला। क्षेत्री ब्राह्मणको मनोविज्ञान कस्तो छ भन्दाखेरि ऊ ससुराली जाँदाखेरि कोदाली लिएर त के हो, यो ओहोरको सिन्का पोहोर सानो पनि त्यो कल्पनै गर्न सक्दैन क्या। त्यो मनोविज्ञानको व्यक्तिले ससुरालीको खेतमा कोदाली लिएर जान सक्छ? सक्दैन नि त। त्यसैले मेरो मनोविज्ञान अनुसारको चाहिँ वैज्ञानिक प्रयोग हुनु पर्यो क्या, होइन? क्षेत्री ब्राह्मणले त्यो कुरा कहिले पच्दैन, नेवारले फेरि तपाईँको ज्वाइँको खुट्टा धरेर पानी खाँदा कहिले पच्दैन फेरि हामीलाई, भने कति फरक छ ल हेर्नुहोस् न, होइन? भनेपछि यो प्रकृति, संस्कृति, प्रविधि भनेको चाहिँ यो एकदम धेरै ठुलो भास छ क्या। यसलाई मैले भने यो धेरै व्याख्या गरेर यसलाई विश्लेषण गरेर त्यो जनतामा जान धेरै तपाईँको एउटा किताब बन्छ, होइन? हाम्रो पार्टीका लिडर देशभक्त, राष्ट्रभक्त व्यक्ति भन्ने कुरा स्थापित भइसकेको छ, नेपालमा चाहिँ विश्वले चिनिसकेको छ। उहाँको बाणी यति बाणी छ, उहाँको विचार क्या यो कसरी आयो? यो देश च्यातिएको लुगा हो, त्यो म सिउनु आएको म सियो हुँ, तपाईँ म सियो मात्र भएर पुग्दैन, तपाईँहरू धागो बनिदिनुहोस्। यति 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 विचारणीय उहाँको बाणी छ। माने कि तपाईँको 21औं शताब्दीको नेपाल अर्को बुद्ध हो यो। हाम्रो हर्क साम्पाङ व्यक्ति पनि यो बुद्ध हो। हामी यति बुझ्नु जरुरी छ। हामी यो कुरा बुझेर जनतामा जान सकेनौँ भने हामी फेरि पछारिन्छौँ। हामी नातिकन नमातिकन जनतालाई बुझाउनु जरुरी छ। त्यसले गर्दाखेरि तपाईँहरू सबै संयम हुनुहोस्। यो चिजलाई हामीले चिन्नु जरुरी छ र अरू पार्टीमा हामी किन फरक छौँ त्यसलाई चाहिँ चिन्नु जरुरी छ। यो देशको किन विकास भएन? यो हामी तपाईँ 3 करोड नेपालीको दिमागमा एउटै कुरा के छ भने यो देश बन्दैन, यो देश खतम भइसक्यो, यहाँको नेता खतम छ, यो देश डुबिसक्यो, यहाँ नेपालमा बस्नु पर्यो, विदेशमा आफ्नो भविष्य सुनिश्चित छ हामी भन्छौँ नि। त्यो किन आयो त्यो दिमागमा भन्दाखेरि त्यसको मूल जड भनेको हाम्रो पार्टीका अध्यक्षले आजभन्दा 10 वर्ष अगाडि पत्ता लगाइसकेका थियो। सुन्नुहोस् है, आजभन्दा 10 वर्ष अगाडि पत्ता लगाइसकेका थियो। किन भन्दाखेरि यो देश नबन्नुको मेन कारण भनेको नेपालीहरूको मनोविज्ञान बिग्रेर, तपाईँ हाम्रो चेतना बिग्रेर जबसम्म हामी हाम्रो बिचमा चेतना विकास हुँदैन तबसम्म देश बन्दैन। त्यसैले त्यो चेतना कसरी बनाउने त भन्दाखेरि जबसम्म यो राष्ट्रमा श्रम संस्कृतिलाई राष्ट्रिय स्तरमा स्थापित गर्न सक्दैन, कामलाई सम्मान जबसम्म गर्दैन, श्रमलाई सम्मान जबसम्म गर्दैन राष्ट्रिय स्तरमा, तबसम्म काम गर्ने मान्छे चाहिँ अपहेलित हुने भयो। कामलाई कसरी सम्मान गर्ने भन्दाखेरि असारको 15मा चाहिँ यहाँको तपाईँको श्रम मन्त्रीहरू चाहिँ असारको 15 कोदाली लिएर खेतमा गएर देखाएर मात्र यो देश बन्दैन। यो देश बन्नको लागि, श्रमलाई सम्मान गर्नको लागि लिडरसिप आफै चाहिँ भुइँ मान्छे हुनुपर्छ, लिडरसिप आफै चाहिँ कठोर मेहनत गर्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङले आफ्नो प्र्याक्टिकल्ली एउटा कट्टु लगाएर 12 घन्टासम्म काममा खटेर उहाँले देखाउनु भयो। लिडरसिपले उहाँले भन्नुभएको छ म प्रधानमन्त्री भए म श्रम गर्छु भन्नुभएको छ। यस्तो खालको लिडरसिपले मात्र जनताको मनोविज्ञानलाई चाहिँ परिवर्तन गर्न सक्छ। अब अरू आए परिवर्तन हुनेवाला छैन, लिडरसिपबाट सुरु हुनुपर्छ भने यो कठोर एउटा तपस्या हो। हर्क साम्पाङ पार्टीको हाम्रो अध्यक्षको कठोर तपस्या हो। उहाँको तपस्याले हामीले मनन गर्नुपर्छ, हामीले बुझाउनु जरुरी छ। अब चुनावी माहौलमा हामी होइनुपर्छ। हामी राष्ट्रिय पार्टी मात्र होइन, हामी बहुमत पार्टी भएर हामी चुनावी जित्नुपर्छ, हामी जित्छौँ। म भक्तपुर जिल्लाबाट महेश पञ्चको दबदबाको क्षेत्र, काङ्ग्रेसको दबदबाको क्षेत्रबाट म आफै पनि एउटा म प्रतिनिधिको रूपमा म उभिन गइरहेको छौँ र म आफै पनि म यो क्षेत्रमा जित्छु भन्ने एउटा हिम्मत लिएका छौँ। त्यसैले आदरणीय सम्पूर्ण युवाहरू, मैले धेरै बोले जस्तो लाग्छ होला तपाईँहरूलाई, तर यति बुझ्नु जरुरी छ। अब चुनाव आइसकेको छ, अब धेरै गफ गरेर काम छैन। अब चाहिँ स्पेसल्ली अरू पार्टी भन्दा हाम्रो पार्टी किन फरक त त्यो चिन्ने जरुरी छ। अहिले जनमानसमा आएको कुरा चाहिँ नयाँ दललाई किन गाली गर्यो त भन्ने एउटा क्वेसन पनि छ है। पुरानो दल गलत भएर नयाँ खोल्यौँ, अब नयाँमा तपाईँको यस्ता बालेन, तपाईँको हर्क बालेन लगायतका तिनजना टिमहरू छन्, उनीहरूलाई किन गाली गर्यो हाम्रो अध्यक्षले भन्ने खालको कुरा, त्यसलाई पनि चिन्नु जरुरी छ। अरू केहीले चिन्नु पर्यो र हर्क साम्पाङजीले बोलेका कुराले मात्रै ध्यानमा राखेर सुनेर त्यसैको उत्तर तिनै पाइहाल्छ होइन। किन भन्दाखेरि जब तपाईँको युवाहरूको ढुकढुकी रूपमा रहेका जुन बालेन शाहलाई चाहिँ जुन जेन्जी आन्दोलन, जब जेन्जी आन्दोलन गरायो त्यसले कलेजमा बसेका कलेज ड्रेसमा आएर तपाईँ आन्दोलन गर्न आएथ्यो भने यस्तो खालको एकदम इमोसनली तपाईँको आह्वान गरिदियो र टाउकेटामा गोली ठोकेर मारियो। र मारिसकेपछि युवाको नेतृत्व, युवाले चाहेको चाहिँ बालेन शाह थियो, तर बालेन शाहले गरेन। उसले ऊ आफ्नो सल्लाहकारलाई चाहिँ गृहमन्त्री नियुक्ति गर्यो र उसको सुशीला कार्कीलाई प्रधान नियुक्ति गर्यो। एउटा तपाईँको मेयर, पालिकाको मेयरले यो राज्यको चाहिँ नेतृत्वमा चाहिँ प्रधानमन्त्रीको सिफारिस र गृहमन्त्रीको सिफारिस गर्न सक्ने हैसियत ल्याकत कहाँबाट राख्यो? यति पनि जरुरत छ कि उहाँ कुनै राष्ट्र र कुनै एउटा विदेश शक्तिबाट परिचालित छ। यस्तो व्यक्ति जो त्यसका अर्को सहकार्य गर्ने पार्टी भनेको तपाईँको हाम्रो रवि लामिछाने। अब यो विषयमा त धेरै गरिराख्नै पर्दैन। उहाँ एउटा सहकारी ठगको रूपमा स्थापित भएको व्यक्ति र लगायत अब एमसिसीको एउटा मतियारको रूपमा रहेका देशको एउटा रिसोर्सेसहरूलाई चाहिँ विदेशीलाई बुझाउने जुन कुलमानजीको त्यो गठबन्धन छ, त्यसैले चाहिँ हामी त्यो दलसँग चाहिँ हाम्रो श्रम शक्ति पार्टी कुनै पनि एङ्गलबाट जोडिन सक्दैन। कुनै पनि एङ्गलले त्यो व्यक्तिलाई त्यो पार्टीसँग जोडेर हामी जान सक्ने अवस्थै छैन। त्यसैले यति चिज चाहिँ चिर्ने जरुरी छ। र अरू कुरा चाहिँ अरू ठुला पार्टीलाई पनि हामीले काउन्टर गर्नु छ, अगाडिको पुरानो पार्टीलाई भने अब नयाँ पार्टीलाई हामीले काउन्टर गर्नु जरुरी छ। हामी भनेको अहिलेको चुनाव यति तपाईँको माल तताएर हामी जान सक्यौँ भने हाम्रो जित चाहिँ सुनिश्चित छ। जय माटो, म यति भन्छु, जय माटो, जय देश, सबैलाई नमस्कार।
सभामा उपस्थित हुनुभएका श्रम संस्कृति पार्टीलाई रुचाएर आउनुभएका समस्त अरू जीवहरूलाई मेरो न्यानो नमस्कार तथा अभिवादन प्रकट गर्दछु। सर्वप्रथम त श्रम संस्कृति पार्टी श्रम र संस्कृति प्रकृतिसँग जोडिएको अर्थ भएकोले यसको विकास हुनु, यसको प्रस्फुटन हुनु अति नै संयोगीय कुरा हो। यहाँ कुनै श्रमलाई अगाडि बढेर एउटा नयाँ कुराको थालनी हुनुपर्दछ भन्ने मूल मन्त्र बोक्नुभएका अध्यक्षज्यू अहिले यहाँ हुनुहुन्न। र अध्यक्षज्यूको जुन चाहिँ उहाँको सङ्कल्प र उहाँको चाहिँ इच्छा अनुसार चाहिँ राष्ट्रलाई स्वाधीन सेल्फ रुलतिर लैजाने, अखण्डता बनाउने, राष्ट्रलाई नयाँ दिशातर्फ बनाउने नै सङ्कल्प रहेछ भन्ने बुझ्नु पर्दछ। र म पनि नेपालमा कानुन व्यवसायमा 20 वर्षदेखि लगातार रूपमा फ्रिल्यान्सरको रूपमा काम गरी कुनै पनि राजनैतिक पार्टीमा आबद्ध नभएको मानिसले यो नयाँ किसिमको टेस्टामेन्ट, नयाँ राष्ट्रलाई नयाँ गतिमा बढाउनको लागि एउटा नयाँ चिजहरू, नयाँ रङ्गहरू पैदा गर्नुपर्छ भन्ने यो पार्टीको म्यानिफेस्टो त मैले हेर्न पाएको छैन। यसको रेगुलेसन होला, यसको म्यानिफेस्टो होला, यसको घोषणापत्रमा आफ्नो लेखिएका कुरा होलान्। ती घोषणापत्र र नियमावलीमा लेखिएका कुराहरूलाई सिरोपर गरेर श्रम संस्कृति नै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो र यो एउटा सुरुवात हो। It's just a beginning. त्यसकारण चाहिँ हामीले सुरुवात गर्दाखेरि सङ्गठन विस्तारमा बडो ध्यान दिनु पर्दछ। सङ्गठन विस्तार गर्ने क्रममा हामीले गरिआएका कुराहरूलाई, प्रत्येक कुराहरूलाई हामीले हेक्का राख्नुपर्ने भएकोले र प्रतिनिधि सभाको चुनाव नजिकै गर्दा प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ दुईटा सदन हुन्छ। अहिले हाम्रो चाहिँ आवधिक निर्वाचन हो, आम निर्वाचन होइन। यो बेसमयमा आउनेलाई आवधिक निर्वाचन भनिन्छ र आवधिक निर्वाचनको लागि देश अगाडि बढिरहेको हुँदा नयाँ किसिमको सोच, नयाँ किसिमको जाँगर र नयाँ कुराहरू लिएर आउने मानिसलाई जस्तै जेनेरेसन जेडले जे गर्यो जस्तो कुराहरूलाई प्रोत्साहन दियो, अबको नयाँ पुस्ताले पनि नयाँ कुराहरूलाई राष्ट्र जोगाउनको निमित्त नयाँ परिपाटी नै सोच्ने गर्दछ। सोही सङ्कल्प लिएर यो पार्टी जन्म भएको हुनुपर्छ। हुन त राजनैतिक दल सम्बन्धी ऐन र नेपालको संविधान 2072 को दफा 269 मा र धारा 269 धारा 17 को 2 अन्तर्गत चाहिँ राजनीतिक दल खोल्ने स्वतन्त्रता हामीमा सबैमा निहित रहेकोले सोही आधारमा रहेर घोषणापत्र नियमावली जारी भएको श्रम संस्कृति पार्टीलाई माया गर्नु भएर आउनुभएका समस्त दाजुभाइ दिदीबहिनी र पार्टीका जुन वर्गीय सङ्गठनका मानिसहरू हुनुहुन्छ उहाँलाई म मञ्चमा यस माइकबाट धेरै धन्यवाद दिन चाहन्छु। र मैले संयोजक पदमा रहेर आजका दिनबाट आफूले गर्नुपर्ने कर्तव्य र आफूले गर्नुपर्ने इमान्दारिता वहन गर्दछु र यो श्रम संस्कृतिलाई गर्नुपर्ने त्यो ध्यान हो, त्यो सबैमा जाओस् भन्ने नै हो। अध्यक्षज्यू हुनुभएको भए त्यो कुरा छुट्टै म प्रश्न सोध्थेँ, अध्यक्षज्यू नभएको कारणले यो प्रश्न सोध्न यति उपयुक्त हुँदैन। तसर्थ अहिलेलाई काम भन्दा पनि भाषण भन्दा पनि काम धेरै गरौँ भन्ने यो पार्टीको उद्देश्य हो। पार्टी भनेको संस्था हो, कम्पनी हो। त्यसैले कम्पनीको उद्देश्य भनेको के, संस्थाको उद्देश्य भनेको के भने काम धेरै भाषण कम। उहाँले ऋषि धमलाको अन्तर्वार्तामा त्यही भन्नुभएको छ। त्यसकारण काम धेरै र भाषण कम गर्दै यो आजको मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
आजको कार्यक्रमको प्रमुख अतिथि नै विशेष भन्दा नि हुन्छ। प्रमुख अतिथिज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केन्द्रीय कार्य समितिका केन्द्रीय कमिटीका उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई म आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस संगठन विस्तार कार्यक्रमका सभाध्यक्षज्यू र ड्यासमा आसीन प्रबुद्ध व्यक्ति र पार्टीका अगुवा श्रमदाता साथीहरू र यहाँ उपस्थित श्रम संस्कृति पार्टीमा लामबद्ध हुनुभएका सबै श्रमदाता साथीहरूमा जय श्रमदान, जय श्रम संस्कृति भन्न चाहन्छु।
तपाईहरू लामो समयदेखि यो बन्द हलमा उपस्थित हुनुहुन्छ। थुप्रै वक्ता साथीहरूले विभिन्न विषयमा श्रम संस्कृति पार्टी के हो, पार्टीले के गर्छ, यो पार्टी किन आवश्यक हो भन्ने कुरा भन्नुभयो। तपाईहरूलाई अब थप समय व्यतीत गर्न पनि गाह्रो जस्तो बुझेको छु मैले, किनभने त्यो एकहोरो कुराहरू सुनिरहन दिक्क लाग्छ। बरु मोबाइल नै अलि प्यारो हुन्छ क्या, त्यो मोबाइलमा नयाँ नयाँ कुरा आउँछ। अब यो अघि मणिकुमार दाईले, मणिराज राई दाईले जो विषयवस्तु राख्नुभयो त्यो कुरा नै एउटा स्कुलिङ हो भन्ने लाग्छ। कति बुझ्नुभयो, म दाईहरूप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। मैले पनि केही नयाँ कुराहरू सुन्ने र बुझ्ने मौका पाएँ, म पनि प्रशिक्षित भएको छु भन्ने म आफूलाई लाग्छ र दाईहरूप्रति आभार व्यक्त गर्छु। अब साथीहरूलाई भन्नै पर्ने कुरा, यहाँहरूको बोझिलो अवस्थालाई धन्यवाद भनेर हिँडौँ जस्तो, अब फेरि यसले केही नजानेर केही भनेन भनिदिनुहुन्छ कि भनेर केही कुरा भन्नु पर्यो, जबरजस्ती भए नि सुनिदिनु होला। कुरा के छ भनेदेखि श्रम संस्कृति पार्टी एउटा राजनीतिक पार्टी मात्रै भनेर बुझ्नु हो भने त्यो सही बुझाइ हुँदैन। मेरो बुझाइमा त्यो एउटा भुल पनि हुन्छ। यो राजनीतिक पार्टी मात्रै होइन, अध्यक्षज्यूका थुप्रै मन्तव्यहरू सुन्नु भएको छ, अध्यक्षज्यूका गीतहरू सुन्नु भएको छ, प्रशिक्षणको विधा त्यही पनि छ। तपाईँ कति मनन गर्नुहुन्छ, कति ध्यानपूर्वक सुन्नुहुन्छ भन्ने कुराले मुख्य अर्थ राख्छ। त्यसकारण छुट्टै प्रशिक्षण, यहाँ साथीहरू प्रशिक्षण भन्नुहुन्छ, अघि थुप्रै वक्ता साथीहरूले दिएको त्यो पनि प्रशिक्षण हो। तपाईँले कति ध्यानपूर्वक सुन्नुभयो, यो पार्टीलाई कसरी बुझ्नुभयो, मुख्य कुरा त्यो हो। त्यसकारण हामीले विषयवस्तुलाई कति गहिरोसँग सुन्छौँ, कति गहिरो गरी अध्ययन गर्छौँ र हाम्रो राष्ट्रिय आवश्यकता र समाजको आवश्यकताको मर्मलाई कति आत्मसात गर्छौँ, यो मुख्य कुरा हो। त्यो गर्यौँ भने हामी आफैमा आफ्नै जीवन व्यवहारबाट प्रशिक्षित हुन्छौँ। पहिलो कुरा, एउटा घर परिवारमा एउटा परिवारको जीवन व्यवहार चलाउन पनि नैतिक मूल्य मान्यता र अनुशासनको जरुरी हुन्छ, नत्र घर चल्दैन। पहिलो कुरो अनुशासन हो, मुख्य कुरा भनेर बुझ्नु पर्यो श्रमदाता साथीहरूले। त्यसकारण एउटा परिवारमा पनि चेन अफ कमान्ड हुन्छ क्या। त्यहाँ हजुरबुवा हजुरआमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, दाजु हुन्छन्, भाना भान्जा हुन्छन्, दिदीबहिनी हुन्छन्। तिनीहरूलाई साइनो अनुसारको सम्मान र होइन त्यो व्यवहार गर्न सकियो भने यो पार्टी अथवा पार्टीभित्र अथवा श्रमदाता, हाम्रा श्रमदाताहरूको सङ्गठनभित्र पनि त्यो कुरा लागू हुन्छ। अनि घरमा चाहिँ त्यो मान्ने या नमान्ने हो भने अराजकता त्यहीँबाट जन्मिन्छ। तपाईँले माटो जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद भन्दै गर्दा तपाईँसँग अनुशासन र अलिकति सहनशीलता, अलिकति धैर्यता, अलिकति अध्ययनको पाटो कमजोर भयो भने तपाईँले भनेको जिन्दाबाद सफल हुँदैन। यहाँनिर यति कुरा ध्यान दिनुहोस् क्या, यो प्रशिक्षणमा हुने कुरा पनि यही हो। र अब तपाईँले पार्टीलाई हेरे हामी श्रमदाता माटोमा भोट हाल्छौँ, हर्क साम्पाङले जितेपछि देश बनिहाल्छ। उहाँले एउटा नेतृत्वदायी भूमिका खेल्ने हो, उहाँले तपाईँलाई गोरेटो देखाइदिने हो, उहाँले तपाईँलाई बाटो देखाइदिने हो। यसो नगर, यहाँ यो गरे, यो बाटो छोडियो भने यति बिग्रिन्छ, यो गलत गरियो भने यहाँ बिग्रिन्छ। त्यसकारण यो राष्ट्र प्रधान कुरा हो, तिम्रो छातीमा देश राख भने हो क्या। हामी सबैको घरमा हाम्रो अध्यक्षले भात पकाइदिने, हाम्रा खेतहरू रोपिदिने होइन क्या। त्यसकारण त्यो तपाईँ हामीले गर्ने हो। त्यो कुरालाई हामीले कति आत्मसात गर्यौँ, त्यो कुरालाई कति हामीले चाहिँ एउटा योजनामा बोक्यौँ। अनि हाम्रा दायाँ बायाँका आफ्ना दौतरी लेभलका साथीहरू हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हाम्रो छिमेकमा कति बहस गर्यौँ, कति छलफल गर्यौँ, यो अर्को पाटो हो। त्यसो हुँदा मैले अघि भने श्रम संस्कृति पार्टी राजनीतिक पार्टी मात्रै नभएर यो आन्दोलन हो भनेको अर्थ के हो भने यो देशमा अहिलेका सम्मका आन्दोलनहरू विदेशी शक्ति केन्द्रका छायाका रूपमा, बुख्याचाका रूपमा अगाडि बढे। यो पार्टी अथवा श्रम संस्कृति आन्दोलन राष्ट्रवादी, देशभक्त र प्रगतिशील आन्दोलन हो। यो अग्रगमनकारी आन्दोलन हो। यसले चाहिँ पश्चागामी शक्तिलाई स्वीकार्दैन र यसले पश्चिमा शक्ति केन्द्रका छाया अथवा तिनका तुरुपहरू अथवा तासमा जोडिने जोकरहरू, यो प्रवृत्तिलाई स्वीकार्दैन। त्यसकारण तपाईँ एकचोटि भन्नुहोस् त, एमसीसी खारेज गर भनेर। यो हाम्रो अध्यक्षको मुद्दा हो, राष्ट्रघाती एमसीसी खारेज गर हो। यो कुरा बुझ्नुहोस्। जति यहाँ उपस्थित हुनुहुन्छ र यो मिडियाबाट हाम्रा श्रम संस्कृति पार्टीमा आबद्ध हाम्रा श्रमदाताहरूले सुन्नुहुन्छ, एमसीसी खारेज गर भनेर हरेकले एक एकवटा स्ट्याटस लेखेर पाँच पाँचवटा सेयर गरौँ त, त्यो अमेरिकाको डोनाल्ड ट्रम्पले पनि सुन्नुपर्छ। किनभने हाम्रो देशमाथि घुमाउरो ढङ्गले यसले एउटा गहिरो हस्तक्षेप गर्दैछ। मैले यो किन भनिराखेको भने अहिले एमसीसी क्याम्पको ठुलो एलायन्स हुँदैछ। त्यो नेपाली कम्युनिस्ट भन्ने पार्टीबाट त्यहाँभित्र रहेका मान्छे पनि चैतिन सक्छन्, काङ्ग्रेसभित्र रहेका एमसीसी समर्थकहरू पनि चैतिन सक्छन्, अनि नयाँ नयाँ ऐना फेर्नेहरू मिल्नेहरूको लम्बेतान एकता हुन्छ। भोलि यो देश परिस्थितिले त्यस्तो नहोस्, पशुपतिनाथले कल्याण गरून् भन्न चाहन्छु, तर युक्रेन हुनबाट कसैले रोक्दैन। यो एमसीसीको दलालगिरी चाहिँ अगाडि बढ्यो भने किन भन्नुहुन्छ भने म त्यसको कारण भनिदिन्छु। हामीले हाम्रो सार्वभौम सत्ताप्रति, हाम्रो राष्ट्रियताप्रति, हाम्रो राष्ट्रिय अखण्डताप्रति हामी नेपालीहरूको जति आत्मविश्वास र अठोट छ त्यति नै उसको देशको लागि भारतप्रतिको चाहिँ उसको विश्वास हुन्छ, भारतीय जनताको विश्वास हुन्छ। त्यसकारण हाम्रो उत्तरी छिमेकी चीन सरकारको पनि उसको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता उति नै प्यारो हुन्छ र उनले पनि त्यति नै अठोटपूर्ण ढङ्गले आफ्नो राष्ट्रलाई जोगाउन कसरत गरिरहेको हुन्छ। अनि यी दुईटा छिमेकीको तुलनामा हामी त्यति नै प्रतिस्पर्धी र बलियो छौँ त छैनौँ। त्यसो हुँदाखेरि पश्चिमा शक्तिले यहाँ के गर्दैछ भने अबको उदीयमान विश्व शक्तिको केन्द्र चीन हुन अगाडि लम्किरहेको छ। त्यो कुरालाई रोक्न जियो पोलिटिक्सका आधारमा भौगोलिक विश्व राजनीतिको केन्द्र चाहिँ नेपालमा बनाएर उनलाई निगरानी गर्न चाहन्छ। सके त भारतलाई पनि दुई चार टुक्रा बनाउन चाहन्छ। यो एमसीसी जारी गर्ने शक्तिले गर्ने त्यही हो। दक्षिण एसियामा त्यही हुँदैछ। बङ्गलादेशलाई त्यसरी नै बुझ्नुहोस्, श्रीलङ्कालाई त्यसरी नै बुझ्नुहोस्। करिब 60वटा देशमा एमसीसी लागू भयो, 25वटा देशले लखेटेका छन्। इभन त्यो एमसीसी जस्ता प्रोजेक्टहरू हामीसँग साइनो सम्बन्ध नराखेको धेरै टाढाको देश बुर्किना फासोको राष्ट्रपति जो सैनिक विद्रोह मार्फत आउनुभयो, इब्राहिम ट्राओरेले लखेट्नुभयो, त्यहाँबाट विदेशी सेना लखेट्नुभयो। हो, त्यो खालको नेता चाहिएको छ। त्यो साहस र त्यो नेतृत्व श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङसँग मात्रै छ। हामीले त्यसकारण विश्वास गरे हो। एउटा खोटाङतिर जन्मेको एउटा राईको छोरोलाई पत्याएको होइन क्या, यो बुझ्नुहोस्। ऊ यो राष्ट्रको छोरो हो, उसँग राष्ट्रवादिता र देशभक्ति मात्रै छ। त्यसकारण उसले बेइमान गर्दैन भन्ने हाम्रो बुझाइ हो र त्यो विश्वास, त्यो लगाव, त्यो लगनशीलताका साथ हामी एकताबद्ध भएर यो जाति विशेषको नारा लाएर हिँड्ने समय छैन। किनभने भोलि ठोकिएपछि थाहा पाउँदाखेरि युक्रेनबाट नागरिकहरूले देश छोडेको लाइन देख्नु भएको होला, देख्नु भएको छैन भने युट्युब सर्च गरेर हेर्नुहोस्, हाम्रो हविगत त्यही हुनेवाला छ। त्यसकारण चाहिँ अरबौंका मुद्दाहरू लाग्ने जोगीहरू देश बदल्न भनेर हिँडेका छन्, जो चाहिँ एउटा सुरुवाती चरणदेखि विवादै विवादमा भएका पात्रहरूले मुलुकलाई के दिन्छन्, समाजलाई के सिकाउँछन्, जसले अर्को चाहिँ चमत्कारिक त्यो अँध्यारो कोठामा बस्ने होइन, उज्यालो लुगा पनि नलाउने अनि देश बदल्छु भन्ने, उठ युवा युवती हो, यो देशबाट भ्रष्टाचार फालौँ भन्ने, अनि देशको सार्वभौम सत्ताको केन्द्र, नेपाली आत्मसम्मान र स्वाभिमानको केन्द्र, हाम्रो इतिहासको धरोहर 2 वर्ष अगाडिदेखि नै आगो लाउने भनेर लेख्दै हिँड्नेले देश बनाइदिन्छ। यो भ्रममा बस्ने हो नेपाली जनता होइन। अनि उनी आफै नेतृत्व गरेको ठाउँमा यो पृथ्वीमा जन्मेपछि हरेक प्राणीले बास पाउनुपर्छ। अर्को छानो हाल्न सकिएन भने आकाश हाम्रो छानो हो। त्यसकारण त्यो छानो मुनि हरेक प्राणी त बाँच्न पाउनु पर्यो नि। तर धन्न उनीहरू काठमाडौँको सडकमा उभिन पाउँदैन भन्ने पनि हो होइन। यसो गरिबहरूले यसो काहीँ खाली ठाउँमा टहरो हालेर बस्यो भने उनले आफ्नो सामान सार्ने अवधि पनि नपाउने। अनि सहरी गरिबहरूको राष्ट्र निर्माणकर्ताले राष्ट्रलाई विकासको एउटा नयाँ उचाइमा आज 21औं शताब्दीको इन्जिनियरिङ गरेको युवाले गर्ने काम त्यही हो। जनताको बास समेत हडपेर उसलाई खुल्ला आकाशमुनि पुर्याउने त्यो मानवताहीनसम्म कर्म राष्ट्र निर्माणको, समाज विकासको कर्म हो भन्ने मलाई लाग्दैन। अब को को छन् नयाँ भन्नेहरू ऐना फेरेर त्यसै गर्दैछन्, मैले देखेको अनुभूत गरेको कुरा त्यो हो। त्यसो हुँदा यस्ता कुराले हामीलाई काम दिँदैन। त्यसकारण हिजो केही समय पेसागत क्षेत्रमा रहेर हामीले पनि प्रशंसा गरेका आदरणीय पात्रहरू आज कुबाटो किन हिँड्या होलान्, चिन्ता त्यहाँ हो क्या। यो तपाईँहरूले बुझ्नुहुन्छ होइन, यो देश झिलिमिली बनाउँछु भन्ने अनि पश्चिमा शक्ति केन्द्रहरूको दलाल गरेर यो देश उज्यालो हुन्छ? यो देश उज्यालो हुनेवाला छैन। हाम्रो विपत्ति त्यहाँ हो। पात्रहरू को को हुन् नेपाली जनताले बुझ्नुहुन्छ, नेपाली जनताले जान्नुहुन्छ। त्यसकारण यो प्रवृत्तिबाट हामी मुक्त हुने यात्रा हो श्रम संस्कृति पार्टी। त्यही भएर अहिले अघि मैले भने राष्ट्रिय स्वाधीनता, आत्मसम्मान र स्वाभिमानको प्रगतिशील आन्दोलन हो श्रम संस्कृति पार्टी। आम नेपाली दाजुभाइहरूले, आम नेपाली युवाहरूले यही रूपमा बुझ्न म अनुरोध गर्छु। ढिला भयो भने भन्न सकिन्न, बेलैमा सोचौँ। त्यसकारण एउटा उखान छ, मैले अध्यक्षका धेरै मन्तव्यहरूमा म गहिरो गरी सुन्छु अनि आफै एनालाइसिस गर्छु र मलाई एउटा कविताको लाइन याद आउँछ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने लाइन जन्म दिने आमा भन्दा पनि प्यारो हुन्छ जन्मभूमि चाहिँ भन्ने चाहिँ हाम्रा चाहिँ राष्ट्रवादी कविहरूले लेखेको यो कविताको लाइन हो। त्यसो हुँदा हाम्रो अध्यक्षमा त्यो कुराको प्रेरणा, त्यो कुराको उत्प्रेरणा, त्यो कुराको जागरण अदम्य रूपमा छ। त्यसकारण निरन्तर 10 वर्ष, 12-13 वर्ष भएछ। 13 वर्षदेखि यो देशको राष्ट्रियताको संरक्षण हुनुपर्छ, राष्ट्रिय स्वाधीनता कायम हुनुपर्छ, नेपालीहरूको शिर ढल्नु हुँदैन, आत्मसम्मान र स्वाभिमानको रक्षा हुनुपर्छ। सारमा नेपाली राष्ट्र र नेपाली जनताहरूको आत्मसम्मान र स्वाभिमानको र हाम्रो सार्वभौम र सत्ताको रक्षा हुनुपर्छ भन्ने कुरा बाहेक मैले श्रम संस्कृति पार्टीको अध्यक्षमा देखेको छैन। एउटा पार्टी नामाकरण गरेर अगाडि बढ्ने नाममा नाम पनि राम्रो आएको छ, श्रम संस्कृति पार्टी भनेर। त्यसकारण श्रम त हामीले जीवन्त गर्दै आएको हो, त्यो कुरा नयाँ भएन। संस्कृतिभित्र थुप्रै अवयवहरू छन् अनि हामीसँग संस्कारको विकास हुनुपर्ने कि नपर्ने, हामी श्रमदाताहरूमा चाहे युवा हुनुहोला, महिला हुनुहोला, होइन अलि वयस्क हुनुहोला, त्यसकारण हामीले संस्कारको पनि सँगसँगै विकास गर्नुपर्छ। यो समाज परिवर्तन गर्ने संस्कार, संस्कृति, संस्कृतिभित्र थुप्रै कुराहरू छन्। यहाँनिर छुटेको अरू दुईटा कुरा छ। सम्पदाका कुराहरू छन् जो हाम्रा चाहिँ दशौं पुस्ता अगाडि हाम्रा पुर्खाहरूले सम्पदा निर्माण गर्नु भएको छ। तिनीहरू आज विश्व सम्पदा सूचीमा सूचीकृत पनि छन्, 8-10वटा सम्पदाहरू। त्यसकारण सम्पदा दुई प्रकारका हुन्छन्, एउटा मानव निर्मित सम्पदा, अर्को चाहिँ प्राकृतिक सम्पदा, होइन? त्यो प्राकृतिक सम्पदा माथि चाहिँ हाम्रा राजनीतिक पार्टीहरूले एक थान मन्त्रीमा, कहिले प्रधानमन्त्री हुने नाममा हाम्रा ठुल्ठुला सम्पदाहरू बन्धक राखिसक्नु भएको छ। कोशी त्यही हो, गण्डकी त्यही हो, महाकाली त्यही हो। त्यसकारण हाम्रा प्राकृतिक सम्पदामाथि होइन विश्वका शक्ति राष्ट्रहरूको गिद्धे दृष्टि छ। यहाँनिर हाम्रा नेपाली बुद्धिजीवीहरूले बुझ्न जरुरी छ। म कलेजको प्रोफेसर हुँ, मलाई 10 जनाले नमस्ते गर भनेर मात्रै भएन, मैले इतिहास बुझेको छु, मैले देश बुझेको छु, त नेपाली जनतालाई पढाउन त तथ्य के हो, सत्य के हो? आज प्रोफेसरहरू सडकमा निक्लिनु पर्दैन, देश जलिसक्यो, हुने कुरा भइसक्यो। अब योभन्दा अर्को उपद्रव हुने भनेको तपाईँ हाम्रो जिन्दगी लासमा परिणत हुने हो। अब अरू हुनु केही बाँकी छैन। 30 खरबभन्दा बढी सम्पत्ति चाहिँ जलेर नष्ट भएको छ हाम्रो। हाम्रा सुरक्षाकर्मीहरूको बस्ने बाससम्म सुरक्षित भएन। त्यो आन्दोलन कस्तो?
बाहिर चाहिँ प्रचार बेजोडले गरियो, यो जेनजीहरूले गरेको, जेनजी युवाहरूले गरेको। 23 गते त जेनजी युवाहरूले गरे, 24 गते कसले गर्यो? को थियो त्यहाँभित्र? 2 वर्षदेखिको डिजाइन कसको थियो? डिस्कर्डमा ठुल्ठुला बहस कसले गर्यो? त्यसकारण यो अमेरिकी युथ काउन्सिल भने के हो? त्यसले के गर्छ यो मुलुकमा? कस कसलाई कस्तो ढङ्गले मोटिभ गर्यो? त्यसकारण भ्रष्टाचार विरुद्ध त तपाईँ हाम्रो पनि गुनासो थियो, हाम्रो पनि विरोध थियो। हामीले पुराना पार्टीहरूलाई गाली गर्दै थियौँ, नेताहरूलाई गाली गर्दै थियौँ, तर राणा शासनबाट मुक्त गराउने तिनी पुराना पार्टीका नेताहरू थिए होलान्, होइन? पञ्चायतबाट मुक्त गराउने, त्यो कालो रात्रि कालो शासनबाट मुक्त गराउने तिनै पार्टीका नेता थिए होलान्, होइन? त्यसकारण त्यो धारे हातै लाएर होइन अपशब्दले गाली गर्नुपर्छ भन्ने जरुरी थिएन। हामी भोट बदल्न सक्थ्यौँ, शान्तिपूर्ण हाम्रा गतिविधिहरू चाहिँ अगाडि बढाएर खबरदारी गर्न सक्थ्यौँ। तिम्रा भ्रष्टाचार र तिम्रा दलाली हामीलाई स्वीकार्य छैन। तिमी सचिन्छौ भने सच्यौ, चाहे प्रचण्ड कति सच्चिने हो, केपी ओली कति सच्चिने हो, शेरबहादुर देउवा कति सच्चिने हो, त्यो हामी त भनिराखेका थियौँ। हाम्रो अभियान जारी थियो र हाम्रो अध्यक्षले पनि निरन्तर त्यही कुरा भन्दै आउनु भएको, सिधा घुमाएर जनताको बिचमा भनेको कुरा यही हो। तर चाहिँ आज तिनै एमसीसी संसदमा हाम्रो त 2/3 छ, हामी संसारका मालिक भइसक्यौँ भनेर ताली पड्काउने नेताहरूको गाला त्यही एमसीसीले पड्कायो, त्यही एमसीसीले पड्कायो। सत्य यही हो। अब यसको प्रमाण के भन्लान्? प्रमाण हेर्ने बेलामा आँखा बन्द हुन सक्छ। त्यसकारण श्रम संस्कृति पार्टीका या यो पार्टीभन्दा बाहिर अथवा यो राष्ट्रवादी आन्दोलनभन्दा बाहिर रहनुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, म यही कार्यक्रम मार्फत यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो श्रमदान अभियानमा सामेल हुनुहोस्। श्रम संस्कृति पार्टीमा यो राष्ट्रिय मुक्ति आन्दोलन हो, यो पार्टीमा गोलबन्द हुनुहोस्। हामी यो आह्वान गर्न चाहन्छौँ। भोलि ढिलो होला, भोलि ढिलो होला, समय घड्किँदो छ। त्यसो हुँदा हाम्रो श्रम संस्कृति पार्टीले भनेको यो राष्ट्रको स्वाधीनता, यो राष्ट्रको स्वाभिमान, नेपाली आत्मा स्वाभिमान र आत्मा सम्मानको यहाँका सबै सभ्यताहरूको, वैदिक सनातन सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता, बोन सभ्यता, यो बागमती सभ्यता यानि कि नेवा सभ्यता, यी सबै सभ्यताको संरक्षण हुनुपर्छ। यहाँका सबै भाषाहरूको संरक्षण हुनुपर्छ। यो राष्ट्रका सम्पत्ति हुन्, ती अमूल्य निधि हुन्, ती पुर्खाहरूले इतिहास एउटा सम्पदाको रूपमा हामीलाई हस्तान्तरण गरेर आउनु भएको छ। श्रम संस्कृति पार्टीको अध्यक्षले भनेको कुरा यो हो। त्यसकारण संस्कृतिको कुरा गरे हो। अनि यहाँ कुन भाषा आँट्दैन, अनि यहाँ कुन जात आँट्दैन, अनि यहाँ कुन धर्म आँट्दैन र आँटेको छैन। त्यसकारण पश्चिमा कित्ताकै काटो खानेहरूले श्रम संस्कृति पार्टीको अध्यक्षलाई कहिले पास्टर भनेर प्रचार गर्छन्, कहिले क्रिस्चियन भनिदिन्छन्। म एउटा प्रश्न यही मञ्चबाट सोध्न चाहन्छु, कुनै पनि क्रिस्चियनले पारुहाङ सुम्निमाको तीर्थस्थल बनाउने प्रयत्न गर्ला? गर्ला? त्यसकारण पशुपतिको संरक्षण गर्नुपर्छ भन्ला, वैदिक सनातन सभ्यताको रक्षा गर्नुपर्छ भन्ला। त्यसकारण श्रम संस्कृति पार्टीको अध्यक्ष श्रद्धेय हर्क साम्पाङले यो कुरा हजार बार भन्नुभएको छ। अनि फेरि यस्ता प्रश्नहरू कहाँबाट जन्मिन्छन्? व्यक्तिगत रूपमा राज्यको धर्म हुँदैन भन्ने मान्यता स्थापित भएको छ। व्यक्तिगत धर्महरू स्वतन्त्र हुन सक्छन्। त्यसकारण हामीले हाम्रो छिमेकीलाई आफ्नो काखैमा राख्ने, आफ्नो हृदयमै सजाउने विश्वास दिन सकेनौँ भने ऊ भड्किन सक्छ। त्यसकारण वैदिक सनातन धर्मावलम्बीहरूले यो कुरा बुझ्नुपर्छ। त्यसकारण श्रम संस्कृति पार्टी जातीय विभेदको पनि खारेजी गर्न चाहन्छ। यो अध्यक्षज्यूले बोलिसकेको कुरा हो। त्यसकारण यो समाजबाट सबै खाले जातिवादी धारणा, घृणाहरू र छुवाछुत प्रथाको पनि अन्त गर्न श्रम संस्कृति पार्टी चाहन्छ। श्रम संस्कृति पार्टीको राजनीतिक कार्यक्रम यही छ। अनि नयाँ भन्ने साथीहरूको हाम्रो त कार्यक्रम यो छ, अनि नयाँ नयाँ भनेर ऐना बदल्ने नयाँ नयाँ युवा भनिएका नेताहरूको राजनीतिक कार्यक्रम के हो? देश बनाउने कार्यक्रम के हो?
कारण हामी यो प्रश्न गर्न चाहन्छौँ, तर यही भन्दा पनि उहाँहरूका समर्थकहरूले हाम्रो आलोचना गर्ने अनि तिमी पश्चिमा दलालहरूको पोल्टोमा बसेर देश बेच्न चाहन्छौ भने तिमीले गर्न खोजेको कुरा ठिक हो भनेर श्रम संस्कृति पार्टीको कुनै पनि नेता होस् या अगुवा श्रमदाता होस् या तल ग्राउन्डको शुभेच्छुक श्रमदाता होस्, तिम्रो टाङमुनि चार पाउ टेकेर छिर्दैन। यो हाम्रो घोषणा हो। त्यसो हुँदा तपाईँहरूको बिचमा मैले पार्टीका छोटा भावना धारणाहरू राखेँ, ध्यानपूर्वक सुनिदिनु भयो। यहाँहरूप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हाम्रो पार्टीले यही नै भनेको छ, मैले विचार राखिसकेँ, यहाँहरूले सुनिदिनु भयो। एकपटक यहाँहरूले पनि जोड दिएर भनिदिनु होला, जय माटो, धन्यवाद, जय श्रम संस्कृति।
महानगरतर्फ जान्छु। ललितपुर महानगर संयोजकमा हुनुहुन्छ हाम्रो चिरञ्जीवी केसीज्यू, अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सदस्यमा हुनुहुन्छ रुद्र कुमार सुनुवार, रुद्र कुमार सुनुवारज्यू यहाँ अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ बृहस्पति बस्नेत, बृहस्पति बस्नेतज्यू, उहाँ पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। रुद्र कुमार सुनुवारज्यू, उहाँलाई पनि मैले यहाँ अगाडि निम्तो गरेँ। रुद्र कुमार सुनुवारज्यू अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी बृहस्पति बस्नेत सर आइसक्नु भएको छ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ शान्त बहादुर थापाज्यू, उहाँ पनि यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अर्को ललितपुर महानगरपालिकाको लागि हामीले भुवन सिंह प्राङदेनज्यूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अर्का हाम्रा सदस्यमा हुनुहुन्छ सरोज राईज्यू, सरोज राईज्यूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सरोज राईज्यू। त्यसै गरी अर्का हाम्रा सदस्यमा हुनुहुन्छ मणिकुमार सुनुवारज्यू, मणिकुमार सुनुवारज्यू पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। हाम्रो रुद्र कुमार सुनुवार र मणिकुमार सुनुवार राईज्यू पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टी ललितपुर महानगरपालिका कमिटी गठनको लागि चाहिँ अहिले उहाँ चाहिँ त्यो चिरञ्जीवी केसीज्यूको संयोजकत्वमा हामीले यो एउटा सङ्गठन तयार गर्दैछौँ। त्यसै गरी युवा अर्को हाम्रो श्रम संस्कृति युवा छ, त्यसमा पनि म नामहरू वाचन गर्नेछु। र हाम्रा दुई सदस्य हुनुहुन्छ मणिकुमार सुनुवारज्यू र रुद्र कुमार सुनुवारज्यू। हजुर कता हुनुहुन्छ? यदि पछाडि र तल कतै हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी म हाम्रा रुद्र सर चाहिँ आइदिनु हुनको लागि अनुरोध गर्दै फेरि म कार्यक्रमलाई अलिक लम्बाउनु नगइकन छोटाउनेतिर गइरहेको छु। र युवाको लागि ललितपुर युवा श्रम संस्कृति पार्टीको ललितपुर युवाको लागि चाहिँ संयोजकमा हुनुहुन्छ जित बान्तावा, जित बान्तावा राईज्यू। त्यसै गरी सहसंयोजकमा हुनुहुन्छ घनश्याम महर्जन, जित बान्तावा राईज्यू युवा संयोजकमा हुनुहुन्छ। त्यसै गरी अर्का सहसंयोजक हुनुहुन्छ घनश्याम महर्जन, घनश्याम महर्जनज्यू। त्यसै गरी अर्का सचिवमा हुनुहुन्छ सोदीक्षा राईज्यू, सोदीक्षा राईज्यू पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी सहसचिवमा हुनुहुन्छ भक्त रावत, भक्त रावतज्यू, भक्त रावतज्यू, घनश्याम महर्जनज्यू सहसंयोजक। त्यसै गरी कोषाध्यक्षमा कोषाध्यक्ष भनेरै लेखेर आएको छ, म जे जस्तो आएको छ त्यही म गरेँ। अलिकति युवाहरू अगाडि बस्दिनु होला। अनि कोषाध्यक्षमा हुनुहुन्छ योजना बस्नेतज्यू, योजना बस्नेतज्यू अगाडि आइदिनु होला। अलिक जेनजीहरू छिटो गरिदिनुहोस् है, जेनजी अलिक छिटो हुनुपर्छ होला। त्यसै गरी सहकोषाध्यक्षमा हुनुहुन्छ कल्पना धुलीखेल, धुलीखेले पनि रहेछ है, कल्पना धुलीखेले। त्यसै गरी प्रवक्तामा हुनुहुन्छ शोभित लिम्बू,
सेबित हो कि शोभित हो? सेबित शोभित छ।
ए सरी, प्रवक्तामा हुनुहुन्छ सेमिहाङ लिम्बू, सेमिहाङ लिम्बू। त्यसै गरी सदस्यमा हुनुहुन्छ उलिना सापकोटा, छिटो आइदिनु होला जेनजी मान्छे। त्यसै गरी अर्का सदस्यमा हुनुहुन्छ रमेश डङ्गोल।
मणिराज
त्यसै गरी अर्का सदस्य हुनुहुन्छ मणिराज राई।
आइसक्नुभएको
उहाँ मणिराज,
उहाँ आउँदैछ पछि, अहिले उहाँले दाबी गर्नुभएको
ए मणिराज राईज्यू, रमेश डङ्गोलज्यू, रमेश डङ्गोलज्यू पछाडि कतै हुनुहुन्छ कि तलतिर कतै हुनुहुन्छ कि?
आएको छैन।
ए धन्यवाद, उहाँ आउने क्रम जारी रहेछ, ठिकै छ। जम्मा जम्मी हामीले
अर्को एकजना आयो।
9 जना चाहिँ युवा कमिटी चाहिँ हामी नाम यहाँ प्रस्तावित नामहरू आएको छन् र उसमा महानगरमा चाहिँ जम्मा जम्मी 8 जनाको नाम।
तपाईँहरूले म भन्दाखेरि चाहिँ आफ्नो नाम भन्नु होला है। म यो देशको माटो छोएर, यो ठाउँको पवित्र माटो छोएर यो माटोलाई वचन दिन्छु कि यो देशलाई बच्न दिन्छु। श्रम संस्कृति पार्टीको विधानलाई अक्षरम पालना गर्दै श्रमदान महाअभियानमा लाग्दै अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, संस्कृति, विविधता सहितको राष्ट्र एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय श्रमदाता बनेर श्रमदानको महाअभियानमा सधैँ जोडिनेछु। प्रकृति, संस्कृति, प्रविधिको न अन्तरसम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा, उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र देशबाट उत्पन्न द्वन्द्व, लडाई, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीति दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिको साथ उत्पन्न र निर्माण श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, म हेर्दिन अरूको आस, बन्दिन जिउँदो लास, सुहाउँछु श्रमले परिवेश, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
आजको यस कार्यक्रम एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न भइसकेको छ भन्ने म सम्पूर्णमा जानकारी गर्न चाहन्छु। र आजको यस कार्यक्रममा ललितपुर जिल्लाले चाहिँ महानगर गठन गरिसकेको छ र त्यसको साथसाथमा जिल्ला युवा सङ्गठन पनि गठन भइसकेको अवस्थामा छ। त्यो कारणले गर्दाखेरि अबको दिनहरूमा हामी हर्कवादलाई अगाडि राखेर हर्क पथलाई हामी अपनाएर अगाडि बढ्नेछौँ भन्ने सम्पूर्णमा म आशा राख्दछु। त्यसकारण अब हर्कको विरुद्ध, हर्कवादको विरुद्ध अरू केही छैन, कुनै दल पार्टी, कुनै राजनीतिक पार्टी छैन मलाई जहाँसम्म लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सत्यको समर्थन गरौँ र सत्य कुरालाई हामीले अँगालौँ। कुनै न कुनै दिन हामीले अवश्य हाम्रो देशको परिवर्तन हामीले गर्न सक्छौँ जहाँसम्म मलाई लाग्छ। त्यस कारणले हामी निस्वार्थ भावको साथमा हर्कवाद र हर्कपथलाई हामी अपनाउँ र हाम्रो यो अभियान, श्रम अभियान एकदमै चर्चित छ र यो राम्रो छ, यो सत्यको बाटोमा छ। सायद यो पथमा, यो हर्कवादमा र यो श्रम संस्कृतिमा आउनका लागि समय लाग्छ केही व्यक्तित्वहरू, तर समय अनुकूल उहाँहरू पनि छिटै नै यसमा आबद्ध हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। मेरो दुई शब्द यति भन्दै म जय देश, जय हर्कपथ, जय हर्क साम्पाङ भन्न चाहन्छु। जय माटो। धन्यवाद।
धन्यवाद आजको हाम्रो संयोजक ललितपुर जिल्ला युवा संयोजक जित बान्दाज्यूलाई। र म यसै गरी म फेरि पनि म आसन ग्रहणलाई म जोड्न चाहे। आदरणीय हाम्रो केन्द्रीय प्रवक्ता सत्य घलेज्यू आइपुग्नु भएको मैले जानकारी पाएको छु। उहाँलाई अगाडि स्टेजमा आइदिनु हुन र आतिथ्यता आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हाम्रा कोषाध्यक्ष गीता राईज्यूलाई म लगायतलाई खदाले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो पार्टीको केन्द्रीय उपमहासचिव समीर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई पनि खदाले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका मुख्य अतिथि श्रम संस्कृति पार्टीका उपाध्यक्ष हाम्रो चुडाल सर, लोकनाथ चुडाल सर, साथै सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र काठमाडौँ जिल्लाका अध्यक्षज्यू, ललितपुर जिल्लाका अध्यक्षज्यू लगायत आज मनोनित हुनुभएका हाम्रो ललितपुर महानगरपालिकाका संयोजकज्यू, साथै श्रम संस्कृति पार्टीका युवा, श्रम संस्कृति पार्टी युवाका संयोजकज्यू, साथै सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम म ललितपुर जिल्लाका अध्यक्ष ऋतुवर्तनको तर्फबाट जय देश जय माटो भन्दै तपाईँहरू सबैलाई घरतिर जान अलि हुटहुटी भइरहेको देखिरहेको छु। भए पनि धैर्यताको साथ 5 मिनट जति चाहिँ बसिदिनु हुन अनुरोध गर्दै दुई चार शब्द यहाँहरू अगाडि प्रस्ट्याउन चाहे। हामी अहिले नेपालको परिस्थितिलाई हेरेर फेरि त्यही पुरानो पार्टीतिर जाने कि हर्कवादलाई फलो गरेर हाम्रो देशमा भएको स्रोत साधनलाई प्रयोग गरेर, देशको जनशक्तिलाई प्रयोग गरेर देशलाई विकास गर्ने हो। कुरा यो दुईटा मात्रै प्रश्न छ। हामीलाई फेरि पनि आउँछन् ती पुराना नेताहरू, ती पुराना दलालहरू फेरि पनि आएर सिङ्गापुर जस्तो देश बनाउँछु भनेर हामीलाई फेरि पनि सपना बाँड्नेछन्।
फेरि पनि आएर रेल कुदाइदिन्छु भन्ने छन्, फेरि पनि आएर तपाईँको घरमा ग्यासको लाइनै जडान गरिदिन्छु भन्ने छन्। यस्तो मिठो मिठो शब्दमा कति फसिने हामी। पहिला त हामी पहिला तानाशाहहरू काट्दै आइयो, पछाडि फेरि 30औं 40औं वर्ष भइसक्यो हाम्रो अहिलेका के अरे पार्टीहरूको पनि के गर्यो त उहाँहरूले विकास गर्यो होला? देश चाह्यो भने धेरै लाग्दैन। हामीले सिङ्गापुरको उदाहरण लाइभ हेरिसकेको छौँ। देश बनाउनको लागि 20 वर्षभन्दा धेरै लाग्दैन। अहिले हाम्रो देश विकास उन्मुख राष्ट्र, तर यसलाई फेरि हामीले विकसित बनाउनको लागि 20 वर्षभन्दा धेरै लाग्दैन। जुन चाहिँ त्यसलाई हामीले गर्नको लागि हामीले हर्कवाद फलो गर्नुपर्छ। हामीले सिम्पल प्रिन्सिपल देख्न सक्छौँ, पछाडि प्रकृति, संस्कृति अनि प्रविधिको कुरा गरेको छौँ। हामीले संस्कृतिलाई जोगाउँदै अनि हाम्रो प्रकृतिलाई पनि जोगाउँदै भएको हाम्रो देशमा भएको जति पनि खोला नाला पहाडहरूलाई बचाउँदै तर यसको सदुपयोग पनि गर्दै अनि हामीले भन्छौँ लास्टमा प्रविधि, जुन चाहिँ राष्ट्रमा कल कारखाना उद्योग धन्दा खोलेर देशको विकास गर्छु भन्दाखेरि त्यो यो के अरे श्रम संस्कृति पार्टी कसरी जातिवाद भयो? यहाँ कहाँ जात लेखेको छ? यो अनेक हामीलाई लान्छनाहरू आइरहेको छ। भन्छ यो जातीय क्षेत्रीय भन्दै हुनुहुन्थ्यो, तर अहिले हेर्नुहोस् यो पार्टी यसरी अगाडि बढिरहेको छ जुन चाहिँ सुक्खा डढेलोमा के अरे जङ्गलमा डढेलो लागेर गए जस्तो बढिरहेको छ। पूर्व पूर्व भन्दै हुनुहुन्थ्यो, हिजो अस्ति हामीले बुटवल हेऱ्यौँ, पर्सा हेऱ्यौँ, त्यहाँ पनि जनसागर हेर्नुभयो होला। अब यस्तै हामी डडेलधुरातिर सबै गठन भइसकेको छ, यति मात्र बाँकी हो। अध्यक्षज्यूको व्यस्तताले त्यहाँ कार्यक्रम ठुलो ठुलो कार्यक्रमहरू गर्न सकिएको छैन, तर भित्री रूपमा देशमा मात्रै नभएर अघि पनि हाम्रो मणि भाइले भनिसक्नुभयो, कतारतिर, दोहातिर, देश विदेशतिर सबै ठाउँमा चाहिँ गठन भइसकेको छ। जनलहर यसरी बढिरहेको छ। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी पनि अब उत्सुकताको साथ देशलाई बचाउनुपर्छ, देशलाई विकास गर्नुपर्छ। त्यो विकास गर्ने पार्टी भनेकै श्रम संस्कृति पार्टी हो र हर्कवाद हो भन्नेतिर लाग्नुपर्छ। हामीलाई प्रष्ट भिजन के अरे श्रम संस्कृति पार्टीले अलरेडी अगाडि नै बाँटिसकेको छ, तपाईँहरूको हात हातमा आउनेवाला छ। हाम्रो भिजन भनेको देशको संस्कृति बचाएर देशको जनशक्तिलाई प्रयोग गरेर देशको विकास गर्नु हो। अहिले हेर्नुहोस् विदेशमा कति छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, लाखौँ लाख विदेशतिर हुनुहुन्छ। त्यो जनशक्ति नेपालमै प्रयोग हुने हो भने अब यो देशको कायापलट 5 वर्षभित्रमा हुन सक्छ। तर हामीले हाम्रो देशमा खियाउनु पर्ने लङ्गडाहरू विदेशमा खियाउँदैछौँ। के हो त कारण? कारण भनेकै हाम्रो यो अनेका झाले माले पार्टीहरू हो। अब हामीले राणा शासनदेखि फेरि पछाडि एउटा यस्तो पनि भयो, नेपालमा आन्दोलन गर्ने नाममा कति शहीदहरू भए, देशको सुनौलो सपनाहरू देखाइएको थियो, तर त्यो शहीदहरू देश विकास हुन्छ भनेर उहाँहरू जेनजी युवाहरूले देशको विकासको लागि ज्यानको बलिदान दिनुभयो। 15-16 को उमेरमा बन्दुक के हो थाहा नपाई, बन्दुकले कति हानि गर्छ थाहा नपाई बन्दुक काँधमा बोकेर देशको लागि लड्नुभयो। तर देशले के पायो? देशको सबै जनशक्तिहरूले विदेशतिर, अनि देशको हाम्रो विकास कहाँ छ? अनि त्यो हाम्रो वीर शहीदहरूले सोचेको सपना कहाँ छ? अब हाम्रो श्रम संस्कृति पार्टीले जितेर बहुमत लिएर हाम्रो वीर शहीदहरूको सपना पुरा गर्ने कि नगर्ने, यो सबै हाम्रो हातमा छ। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एक म सपोर्ट गर्छु भनेर तपाईँहरू पछाडि नबस्नुहोस्। अब समय आफू अगाडि बढ्नुको साथै अरूलाई पनि बढाउने समय आएको छ। हिजो अस्ति हामी 5जना एउटा कुनामा गठन गरेका थियौँ, तर आज यतिको हामी यहाँ आइसकेको छौँ भनेपछि अब हाम्रो पनि यो पार्टीको विस्तार डढेलोको रूपमा अगाडि बढिरहेको छ। यही हाम्रो पुराना नेताहरूको चालाले गर्दा हिजो अस्ति जेनजी आन्दोलन भयो, डे टूमा फेरि अर्को के भयो भयो, तर जेनजीलाई म के भन्छु भने उहाँहरू जेनजी आन्दोलनको तेस्रो दिनदेखि चाहिँ भ्रष्ट भयो। जुन उहाँहरूको विरोध के थियो? भ्रष्टाचारको विरुद्धमा थियो, तर उहाँहरूले निष्पक्ष रूपमा आफ्नो माग अनुसार प्राइम मिनिस्टर बनाउन सक्नु भएन। जुन चाहिँ सुशीला कार्कीलाई ल्याएर प्राइम मिनिस्टर बनाउनु भयो भने यो के हो त? सुरुको भ्रष्टाचार त्यहाँबाट सुरु हुन्छ। अहिले हेर्नुहोस्, टुक्रा टुक्रा टुक्रिँदै कहाँ कहाँ पुगिसकेको छ। त्यही भएर म यहीबाट के भन्न चाहन्छु भने सम्पूर्ण नेपालवासी आदरणीय युवा जेनजीहरूलाई यही श्रम संस्कृति पार्टीमा आएर जोइन हुनुहोस्। तपाईँहरूको सपना श्रम संस्कृति पार्टीले अलरेडी बोकिसकेको छ। अनि सम्पूर्ण भूपी गोर्खा, ब्रिटिस, सिङ्गापुर, इन्डिया सम्पूर्णलाई पनि जोइन हुन आह्वान गर्दछु, किनभने तपाईँहरूको माग पनि श्रम संस्कृति पार्टीले अक्षर रूपले निकालिसकेको छ। तपाईँहरूको साथमा हात हातमा आउनेछ। साथै भन्दै अब अलिक धेरै लामो कुरा भयो होला, कुराहरू त अझै धेरै पनि थियो, तर अब समयको कारणले गर्दा म यस हल उपलब्ध गराइदिनु हुने आदरणीय मदन हसरा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो ललितपुर जिल्लाको युवा गठनको लागि एकदम राम्रो पहल गरिदिनु हुने श्रम संस्कृति युवा दिवस भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत अहोरात्र खटेर जुन चाहिँ ललितपुर टिम, हाम्रो ललितपुर जिल्लाका टिमले यो कार्यक्रमलाई यहाँसम्म आएर सफल पारिदिनु भएकोमा सम्पूर्ण ललितपुर जिल्लाका हाम्रो कमिटी सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै मेरो छोटो मन्तव्य यी टुङ्ग्याउँदै आजको कार्यक्रम यही आएर अन्त भएको घोषणा गर्न चाहन्छु। जय माटो!